अनि तपाईहरुले यसको चाहिँ सल्युसन पनि गर्नुभएको छ होला। यहाँहरूले चाहिँ सकेसम्म मैले चाहिँ प्रश्नको उत्तरमा यहाँहरूलाई बढीभन्दा बढी इन्फर्मेसन दिने प्रयत्न चाहिँ गर्छु। यहाँहरूको अपेक्षा कतिसम्म मेट हुन्छ। यहाँहरूले चाहिँ लेखेका आफ्ना उत्तरहरू पनि चाहिँ बिहानको परीक्षामा पनि लेख्नु भएको होला। न जो साथीहरूले घरमै बसेर गर्नुभएको छ उहाँहरूले पनि आफ्नो उत्तर वा चाहिँ नोट डाउन गर्नुभएकै होला। म अहिले चाहिँ यो हिजोको प्रश्नहरूको म उत्तर चाहिँ यहाँहरूलाई चाहिँ पृष्ठपोषण यहाँहरूलाई राख्नेछु र यहाँहरूका कुनै जिज्ञासाहरू भए यहाँहरूले चाहिँ म्यासेज बक्समा छोड्नुहोला र म ती जिज्ञासाहरूलाई क्रमशः यो चाहिँ एउटा प्रश्नको चाहिँ उत्तर सकिसकेपछि यहाँहरूका जिज्ञासाहरू हेर्छु। हाम्रो पहिलो प्रश्न थियो, लोकतन्त्र विश्वमै सर्वोत्कृष्ट व्यवस्था मानिएको छ, अन्य व्यवस्थाको तुलनामा यो व्यवस्था राम्रो मानिएको छ। जनताबाट निर्वाचित प्रतिनिधिले शासन गर्ने भएकोले यसमा जनभावना प्रतिबिम्बित हुन्छ, जनता सार्वभौम हुन्छ, उसमा रहेको अन्तर्निहित शक्तिको प्रयोग चुनिएका प्रतिनिधिले गर्छन्। आवधिक निर्वाचनले यसलाई नवीकरण र सबलीकरण गर्छ। जनप्रतिनिधिले खराब आचरण गरेमा अर्को निर्वाचनमा जनताबाट दण्डित हुन्छन्। लोकतन्त्रमा जनता नै सर्वोपरि हुन्छ भन्ने सिद्धान्तका कारण नै यो व्यवस्थालाई सर्वोत्कृष्ट मानिएको छ। सरी, लोकतन्त्रमा नागरिक बलियो हुन्छ, तर यहाँ नागरिक निर्दो हुँदै गएका छन् भने दलका सीमित नेता शक्तिशाली बन्दै छन्। दल बलियो हुँदैमा लोकतन्त्र बलियो भने हुँदैन। दलका नेता जसरी शक्तिशाली र धनी हुँदै गएका छन् त्यसरी नै जनता शक्तिशाली हुनुपर्ने हो। विडम्बना जनताको दैनिकी दिनानुदिन महँगो र कमजोर हुँदै गएको छ। यस्ता दृष्टान्तहरूले लोकतन्त्र असफल हुँदै गएको हो कि भन्ने शङ्का हुँदै गएको छ। यसै सन्दर्भमा लोकतन्त्रको सफलताका लागि के कस्ता आधारहरू आवश्यक पर्दछन्? नेपालमा लोकतन्त्र कमजोर बनाउन सक्ने कारणहरू उल्लेख गर्दै लोकतन्त्र समृद्ध गराउन नागरिकहरूको भूमिका कस्तो हुनुपर्दछ, तर्कपूर्ण मौलिक विचार प्रस्तुत गर्नुहोस् भन्ने थियो। 15 पूर्णाङ्कको परीक्षा यो चाहिँ उ छ, वेटेज दिइएको छ र यसमा तीनवटा क्वेसन, विशेष गरेर यसमा तीनवटा क्वेसन यहाँ देखिन्छ। पहिलो क्वेसन छ, लोकतन्त्रको सफलताका लागि के कस्ता आधारहरू आवश्यक पर्दछन्, पहिलो क्वेसन यो छ हैन। दोस्रोमा चाहिँ नेपालमा लोकतन्त्र कमजोर बनाउन सक्ने कारणहरू खोजेको छ यसले भने। तेस्रो क्वेसन, लोकतन्त्र समृद्ध गराउन नागरिकको भूमिका कस्तो हुनुपर्छ भनेर खोजेको छ। हामीले अब प्रश्न लेख्ने ढाँचामा आफ्नै ढाँचाहरू हुन सक्छन्, यही एउटा स्ट्यान्डर्ड ढाँचा हुनुपर्छ भन्ने छैन साथीहरू, मौलिक ढाँचा चाहिँ हुनुपर्छ। मौलिक ढाँचा भए पनि धेरै जसो साथीहरूले अथवा धेरै परीक्षार्थीहरूले, सफल भएका परीक्षार्थीहरूले सेयर गर्ने र मैले लेख्ने ढाँचा पनि यस्तै छ। त्यसकारण मैले छोटोमा विषय प्रवेश लेख्छु। यसमा नम्बर त हुँदैन, लोकसेवा आयोगको विषय प्रवेश लेखेर वा नलेखेर नम्बर पाउने त होइन। यसलाई चाहिँ अलिकति कपी चेक गर्ने चाहिँ परीक्षकको चाहिँ सकारात्मक सोच सकारात्मक बनाउने मात्रै हो। लोकतन्त्र जनताका प्रतिनिधिद्वारा जनताको इच्छा अनुकूल शासन सञ्चालन हुने, शासनमा जनताको प्रत्यक्ष वा परोक्ष नियन्त्रण रहने प्रणाली भए पनि यसमा शासन सञ्चालनको विधि र अभ्यास प्रभावकारी नहुँदा नेपालमा जनताको अवस्था सबल हुन नसक्नुले लोकतन्त्र असफल हुँदै गएको शङ्का गरिन्छ। यसमा चाहिँ विशेष गरेर यो चाहिँ पृष्ठभूमि लेख्ने बेला चाहिँ रिसर्च क्वेसनलाई रेज गर्ने वा चाहिँ ग्याप आइडेन्टिफाई गर्ने भन्ने गरिन्छ यसको चाहिँ प्याटर्न। त्यसकारण यहाँ चाहिँ लोकतन्त्र असफल हुँदै गएको आशंका माथि यति चाहिँ भन्ने पनि लोकतन्त्र असफल हुँदै गएको छ, केही ग्याप छ भन्ने कुरा यसमा चाहिँ उजागर गरियो। र सिधै हामी अब पहिलो क्वेसनमा जान्छौँ। पहिलो क्वेसनमा लोकतन्त्र सफलताका लागि आवश्यक पर्ने आधारहरू भन्ने थियो। अब यसमा म चाहिँ यसरी नै बुदागत लेख्छु, म मेरो लेखाइ ढिलो छ, त्यसकारण चाहिँ बुदागत लेख्छु र बुदागत लेख्दा धेरै इन्फर्मेसन छोटो समयमा लेख्न सकिन्छ। यदि तपाईँहरूसँग इन्फर्मेसन थोरै छ भने प्याराग्राफमा पनि जान सक्नुहुन्छ, दुवै उत्तिकै प्रभावकारी हुन्छ, यसमा चाहिँ कन्फ्युजन हुनु पर्दैन। पहिलो चाहिँ कारण, पहिलो आधार छ नागरिकको उच्च चेतना स्तर। दोस्रो चाहिँ राजनीतिक जागरण र जनताको शासन सहभागिता। यहाँहरूले अगाडि पछाडि जसरी लेखे पनि हुन्छ, यिनै कुराहरूलाई अर्को भाषामा लेख्नु भएको छैन भने पनि केही फरक पर्दैन। नागरिकको उच्च चेतना स्तर नभएकै कारण चाहिँ कुनै काम नगरेका कमजोर चाहिँ पर्फर्मेन्स भएका नेतृत्व पनि पटक पटक निर्वाचन हैन मा चाहिँ विजयी हुने अवस्था आइरहेको देखिन्छ हाम्रो मुलुकमा। राजनीतिक जागरण र जनताको शासनमा सहभागिता, जबसम्म शासनको प्रक्रियामा जनता सहभागी हुँदैनन् तबसम्म त्यो चाहिँ डेमोक्रेसी, असलमा डेमोक्रेसीको फ्रुट्स चाहिँ जनतामा पुग्दैन भन्ने गरिन्छ। त्यसकारण पनि जनताको शासनमा सहभागिता आवश्यक छ। स्वतन्त्र र स्वच्छ आवधिक निर्वाचन र बालिक मताधिकार, यो चाहिँ स्वच्छ आवधिक निर्वाचन र बालिक मताधिकारको प्रयोग हुनुपर्छ र आवधिक निर्वाचन पनि चाहिँ भइराख्नुपर्छ। जस्तो हाम्रो केही समय द्वन्द्वकालीन समयमा लामो समय चाहिँ हाम्रा स्थानीय तहहरू होइन जनप्रतिनिधि विहीन बनेका थिए। त्यस्तो चाहिँ अवस्था आयो भने त्यो लोकतन्त्र सफल हुन सक्दैन। बहुदलीय प्रतिस्पर्धा हुनुपर्छ, एउटै दल वा चाहिँ एकतन्त्रीय शासन पनि लोकतन्त्रको चाहिँ मान्यता होइन। नागरिक स्वतन्त्रता र मौलिक हक, सबभन्दा महत्त्वपूर्ण कुरा भनेको नागरिकको स्वतन्त्रता र मौलिक हकको पालना कार्यान्वयन अर्थात् राज्यबाट मौलिक हकको सुनिश्चितता गर्न सकिएको अवस्था हो होइन भन्ने कुरा पनि महत्त्वपूर्ण रहन्छ। मानवाधिकारप्रतिको सम्मान र प्रतिबद्धता होइन, मानवाधिकारप्रति चाहिँ सबैले सम्मान गर्नुपर्छ, शासनले पनि सम्मान गर्नुपर्छ। प्रताडित गर्ने वा चाहिँ शासनले दमन गर्ने किसिमका चाहिँ व्यवहारहरू शासनमा हुनु हुँदैन। स्वतन्त्र न्यायपालिका र कानुनको शासन सबभन्दा चाहिँ महत्त्वपूर्ण भनेकै यही छ। हाम्रो नेपालमा यो न्यायपालिकालाई स्वतन्त्र नै मानिन्छ, केही चाहिँ त्यसका चाहिँ अवगुणहरू भए पनि स्वतन्त्र न्यायपालिका नै मानिन्छ होइन। कानुनको शासनको चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा चाहिँ कानुनको शासन हो। यदि कानुनको शासन भयो भने यी सबै माथिका कुरा चाहिँ कन्डिसनहरू चाहिँ एस्योर गर्न सकिन्छ। कानुनको शासन नै सुनिश्चित गर्न सकिएन भने हर संविधानमा जेसुकै लेखिएको भए पनि, कानुनमा जेसुकै लेखिएको भए पनि त्यसको प्रतिफल जनताले प्राप्त गर्न सक्दैन। उच्च नैतिक संस्कृति सबभन्दा हाम्रो कमजोर पक्ष भनेकै अहिलेको यो छ, उच्च नैतिक संस्कृति होइन। नेताहरूमा चाहिँ स्वार्थका आधारमा चाहिँ सत्ता परिवर्तन गरिराख्ने होइन, नियुक्तिदेखि लिएर जिम्मेवारी, कर्मचारीलाई जिम्मेवारी दिने बेलासम्म पनि राजनीतिक चाहिँ स्वार्थ हेर्ने होइन, नैतिक रूपमा अलिकति विचलन भएको हो कि भन्ने चाहिँ छ। शान्ति र राजनीतिक स्थिरता, यदि चाहिँ मुलुकमा अशान्ति भयो, आन्तरिक द्वन्द्व भयो होइन, र चाहिँ राजनीतिक यस्तो स्थिरता चाहिँ हुन सकेन भने पनि यो चाहिँ लोकतन्त्र सबल हुन सक्दैन, सफल हुन सक्दैन। अल्पमतको अधिकारको सुरक्षा र बहुमतको शासन, शासन चाहिँ बहुमतले नै गर्नुपर्छ, तर त्यसको चाहिँ मकसद चाहिँ अल्पमतलाई चाहिँ बहिष्कार गर्नु पनि भएन, अर्थात् अल्पमतलाई उपेक्षा गर्नु भएन। अल्पमतको अधिकारको पनि सुरक्षा गरेर बहुमतले शासन सञ्चालन गर्ने पद्धति हो। सुशासन र जिम्मेवार सरकार, सुशासनको इन्डिकेटरहरू पनि सबै राम्रो हुनु पर्यो, पारदर्शिता हुनु पर्यो, भ्रष्टाचार रहितता हुनु पर्यो होइन। त्यसपछि सूचनाका हकहरूका कुराहरू भए, यी सबै सुशासनका इन्डिकेटरहरू सबै राम्रो हुनु पर्यो र सरकार पनि रेस्पोन्सिभ हुनु पर्यो होइन। विपद पर्दा वा चाहिँ जनताका हरेक मामलाहरूमा सरकार चाहिँ संवेदनशील र रेस्पोन्सिभ हुनु पर्यो। यिनै आधारहरू चाहिँ प्रजातन्त्र लोकतन्त्रलाई चाहिँ सफल गराउने आधारहरू हुन्। दोस्रो चाहिँ क्वेसनमा चाहिँ नेपालमा लोकतन्त्र कमजोर बनाउन सक्ने कारणहरू के के छन् त होइन, बनाउने कारणहरू के के हुन् भनेर चाहिँ दोस्रो प्रश्नले चाहिँ सोधेको थियो। प्रश्नमा चाहिँ सोधिएका कुराहरू, यहाँहरूले लेख्नुभएका कुराहरूमा यिनै थिमहरू झल्किन्छन् भने बुँदा त जे पनि बनाउन सकिन्छ आफूले। लोकतन्त्रका कमजोर संस्थागत व्यवस्थाहरू होइन, जस्तो लोकतन्त्रका व्यवस्थाहरू एकदम संस्थागत व्यवस्था एकदम कमजोर छन्। हाम्रो पार्लियामेन्ट भयो होइन, एक्जिक्युटिभ बडी, स्वतन्त्र न्यायपालिका, संवैधानिक आयोगहरू, यी चाहिँ सबै लोकतन्त्रका चाहिँ संस्थागत व्यवस्था हुन्। यी चाहिँ संस्थागत व्यवस्थाहरू कमजोर छन् होइन। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि होइन कर्मचारीलाई मात्रै चाहिँ मुद्दा चलाउँछ, नेतृत्वलाई चलाउने आँट गर्न सक्दैन। त्यस्तै हाम्रा चाहिँ संसदले सरकारलाई नियन्त्रण गर्न सक्दैन, सरकार चाहिँ स्वेच्छाचारी रूपले हिँडिराख्ने र चाहिँ संसद ठुल्ठुलो हेरिराख्ने जस्ता अब दृश्यहरू देखिरहेका छौँ होइन। त्यस्तै हाम्रा अन्य चाहिँ जस्तो समावेशी आयोग, थारू आयोग, मुस्लिम आयोग, महिला आयोगहरू छन्, ती आयोगहरू दुरावस्थामा छन्, एकदम कमजोर अवस्थामा छन्, जसले गर्दा हाम्रो लोकतन्त्रलाई कमजोर चाहिँ बन्ने अवस्था हुन्छ। त्यस्तै असमानता नेपालमा सबभन्दा बढी देखिएको नै यही छ, असमानता, आर्थिक सामाजिक असमानता छ होइन, लैङ्गिक राजनीतिक असमानता छ, सांस्कृतिक असमानता पनि छ होइन, जातीय विभेदहरू छन्, त्यस्तै लैङ्गिक चाहिँ भूमिकामा पनि विभेद छ, आर्थिक रूपमा पनि विपन्न, अति विपन्न वर्गहरू पनि छन् जो चाहिँ अत्यावश्यक वस्तुको चाहिँ जो पनि गर्न सक्दैन। त्यस्तै भ्रष्टाचार, नीतिगत भ्रष्टाचार र स्वार्थको द्वन्द्व छ। अब भ्रष्टाचार त नीतिगत भए पनि चाहिँ कर्मचारी तन्त्रले गर्ने भ्रष्टाचार भए पनि भ्रष्टाचार त भ्रष्टाचारै हो। तर नेपालमा ठुला ठुला इस्युहरू, नीतिगत भ्रष्टाचारका इस्युहरू बाहिर आएका छन् होइन। स्वार्थको द्वन्द्व रहिरहन्छ, आफूसँग आफूलाई लाभ लिने गरेर निर्णयमा आफै चाहिँ सहभागी हुने लाई स्वार्थको द्वन्द्व भन्छौँ हामी। त्यस्तै लोकप्रियतावाद र राजनीतिक बहकाउ, यो सबभन्दा ठुलो रोग बनेको छ अहिले होइन। लोकप्रियताको लागि स्टन्टबाजी गर्दै हिँड्ने र राजनीतिक बहकाउमा लाग्ने, ल यो सबै यस एउटा चाहिँ दलले एउटा कुनै चाहिँ भ्रम छर्यो भने त्यसैका पछाडि समर्थन गर्दै हिँड्ने, अझ नकारात्मक सोच र साइकोलोजी बढी व्यापक हुँदै गइरहेको छ। राजनीतिक प्रतिनिधित्व कमजोर र राजनीतिक चेतना पनि कमजोर छ। जस्तो हामीले चाहिँ समानुपातिक प्रतिनिधित्व प्रणाली त लिएर आयौँ, तर ती समानुपातिक प्रतिनिधित्व प्रणालीबाट चाहिँ प्रतिनिधित्व गरिरहेका प्रतिनिधिहरू कमजोर अवस्थामा छन्, उनीहरूको भूमिका चाहिँ ताली बजाउने अवस्थामा सीमित भएको छ होइन। त्यस कारण पनि यो प्रतिनिधित्व त छ तर कमजोर छ र राजनीतिक चेतना स्तर पनि कमजोर भएको छ, नागरिकको चेतना स्तर पनि कमजोर भएको छ। त्यसले गर्दाखेरि पनि यो चाहिँ कमजोर, लोकतन्त्र कमजोर छ। संसदीय व्यवस्थाका नराम्रा पक्षहरूको बढी अभ्यास भएको र सम्भावनाहरूको उपेक्षित गरिएको। संसदीय व्यवस्था लिएर आइयो अनि अङ्कगणितको हिसाब गर्दै सरकार ढाल्दै गर्ने खालका नराम्रा पक्षहरूको बढी अभ्यास भयो, तर संसदीय व्यवस्थाका सम्भावनाहरू र यसले दिने अवसरहरूलाई चाहिँ उपेक्षित गरिएको छ होइन। भूराजनीतिक संवेदनशीलता र अस्थिर खालको परराष्ट्र नीति। अब तपाईँहरूले परीक्षा लेख्दाखेरि ठ्याक्कै चाहिँ विदेशी राष्ट्रको हस्तक्षेप वा छिमेकी राष्ट्रको हस्तक्षेप लेख्दाखेरि अलिकति त्यसलाई चाहिँ राम्रो सुनिँदैन होइन। त्यसकारण मैले यसलाई चाहिँ भूराजनीतिक संवेदनशीलता, दुईटा चाहिँ प्रतिस्पर्धी राज्यको बिचमा हामी छौँ होइन भने अर्को अस्थिर खालको परराष्ट्र नीति, हामी कहिले चाहिँ सर्लक्क चाहिँ चिनतिर ढल्किने, कहिले चाहिँ इन्डियातिर ढल्कने होइन, छिमेकी मुलुकतर्फ ढल्कने, हाम्रा सरकार परिवर्तन पनि तिनै राज्यहरूको तिनै छिमेकीहरूको चाहिँ सहयोगमा हुने भन्ने हल्ला सुनेकै छौँ होइन। कतिपय फोरमहरूमा त चाहिँ प्रधानमन्त्री, भूतपूर्व प्रधानमन्त्रीहरूले पनि त्यस्ता आशयहरू व्यक्त गर्नुहुन्छ। त्यसकारण पनि यो नेपालको चाहिँ लोकतन्त्र कमजोर हुनुमा यो पनि एउटा चाहिँ कारण हो। निर्वाचन प्रणाली महँगो भयो र राजनीतिक वित्तको अपारदर्शिता भयो। महँगो निर्वाचन प्रणाली भयो र त्यो महँगो निर्वाचन प्रणाली हुँदाहुँदै त्यहाँ कसरी खर्च गरिन्छ, कसले चाहिँ फाइनान्स गर्छ भन्ने कुरा चाहिँ एकदम अपारदर्शिता हुँदाखेरि स्वार्थको द्वन्द्वहरू बाजिन्छ होइन। निर्वाचनमा चाहिँ व्यापारी, त्यस्ता चाहिँ औद्योगिक घराना लगायतका को हात छ भन्ने गरिन्छ। त्यसकारण पनि अब यो आस्थाका राजनीति गर्नेहरूले अब निर्वाचन चुनाव जित्न गाह्रो भयो भन्ने गरिन्छ होइन। अर्को चाहिँ कमजोर राजनीतिक संस्कृति, लग रोलिङ र भेन्यू सपिङको दुरुपयोग गरेका छन् होइन। जस्तो कुनै चाहिँ सरकारको पालामा यो काम चाहिँ हुन सक्दैन भनेपछि सरकार परिवर्तन गर्नतिर लाग्ने र अर्को सरकार कम्फर्टेबल सरकार ल्याएर चाहिँ निर्णय गराउने होइन, त्यसलाई हामी भेन्यू सपिङ भन्छौँ। एउटा कुनै भेन्यूमा गएर त्यसबाट अब सम्भव छैन भनेपछि अर्को चाहिँ भेन्यूमा जाने। उदाहरणको लागि सरकारले चाहिँ कुनै निर्णय गर्दैन भनेपछि अदालतमा गएर अदालतबाट चाहिँ आदेश गराएर पनि काम गर्ने कामहरू भइरहेका हुन्छन् होइन। अर्को यो लग रोलिङ भनेको चाहिँ तपाईँको मतको किनबेच हुने होइन, मेरो यो स्वार्थ पुरा गर्न तैँले समर्थन गर, तेरो स्वार्थ पुरा गर्न म समर्थन गर्छु भनेर एक आपसमा मतको किनबेच हुने, यो चाहिँ कमजोर राजनीतिक संस्कृतिका कारण यस्ता हुन्छन्। अस्थिर सरकार र राजनीतिक अस्थिरता होइन, सरकार पनि छिटो छिटो बदली भइराख्ने र केन्द्रमा बदली भयो भने प्रदेशमा समेत त्यसको असर पर्ने र त्यसले गर्दाखेरि यो लोकतन्त्रलाई एकदम अस्थिर बनाएको छ। अब लोकतन्त्र सफल गराउन नागरिकको तर्फबाट भूमिका के हुन्छ त होइन, नागरिकले कस्तो भूमिका खेल्न सक्छ लोकतन्त्रलाई सफल गराउन भन्ने कुरामा आफ्नो हक र स्वतन्त्रताप्रति सजग र जानकार हुनुपर्छ नागरिक। अनि त्यो भयो भने उसले आफ्नो स्वतन्त्रता र चाहिँ हकको चाहिँ प्रति आवाज उठाउन सक्छ होइन, त्यसको चाहिँ राज्यप्रति आवाज उठाउन सक्छ। त्यस्तै डाइरेक्ट डेमोक्रेसीको अभ्यास सम्बन्धी नीतिगत डिपार्चरका लागि दबाब दिनुपर्छ। जस्तो के छ भने हाम्रो इन्डाइरेक्ट डेमोक्रेसी हो होइन, जनताले आफ्नो प्रतिनिधि चुनेर पठाउने र जनताले चुनेका प्रतिनिधिले सबै चाहिँ पोलिसीको निर्णय गर्छन्। जनताले पोलिसी निर्णय गर्ने बेला आफ्ना विचारै राख्न पाएका छैनन्, अर्थात् त्यो निर्णयमा सहभागी नै हुन पाउँदैनन्। त्यसकारण अब चाहिँ महत्त्वपूर्ण पोलिसीहरू जनताले नै जनताकै मतदानबाट चाहिँ निर्णय हुनुपर्छ होइन।
त्यस्ता चाहिँ अभ्यासहरू गर्न सकिन्छ। त्यो चाहिँ डाइरेक्ट डेमोक्रेसी भन्छौँ हामी त्यसलाई। महत्त्वपूर्ण चाहिँ पोलिसीहरूमा जनताले नै मतदान गरेर निर्णय गर्ने, निर्णय प्रक्रियामा सरिक हुन पाउने। त्यो डाइरेक्ट डेमोक्रेसीको अभ्यास सम्बन्धी हाम्रो नीतिगत व्यवस्था कतै छैन। छन त केही संविधानमा केही प्रावधानहरू छ, जस्तो जनमत सङ्ग्रहको प्रावधानहरू छ, तर त्यो चाहिँ अभ्यास त्यति हुँदैन। त्यसकारण चाहिँ यो नीतिगत डिपार्चरका लागि चाहिँ दबाब दिनुपर्छ। हामीलाई डाइरेक्ट डेमोक्रेसीको अभ्यास चाहियो, जनताले पनि निर्णय प्रक्रियामा सहभागी हुनु पर्यो भन्ने कुरा हो। भ्रष्टाचार र अनियमितता विरुद्ध अभियान र सकारात्मक दबाब सिर्जना गर्ने, शासन र राजनीतिक प्रणालीका हरेक क्रियाकलापमा सशक्त सहभागिता जनाउनुपर्छ। अनि बल्ल चाहिँ जनताको चाहिँ क्यापासिटी बिल्डिङ पनि हुन्छ भने अर्कोतर्फ सुशासन र पारदर्शिता पनि प्रवर्धन हुन्छ। गुड गभर्नेन्सका इकोलोजी निर्माणका लागि दबाब सिर्जना गर्ने, जस्तो पारदर्शिता, सूचनाका हकहरू होइन, त्यसपछि आएर एकाउन्टेबिलिटी, उत्तरदायित्वका, प्रत्यक्ष उत्तरदायित्वका व्यवस्थाहरू, यी सब गुड गभर्नेन्सको इकोलोजीभित्र पर्छन्। त्यो गुड गभर्नेन्सको इकोलोजी निर्माणका लागि सरकारलाई दबाब सिर्जना गर्न पर्यो। म क्लासमा छु। अनि स्वतन्त्र न्याय प्रणाली र कानुन शासनका लागि सरकारलाई खबरदारी गर्ने, असमान सामाजिक व्यवहार र कुरीति हटाउन व्यवहारगत परिवर्तन गर्ने, सूचनाको हक उपयोग होइन, सूचनाको हक उपयोग र सामाजिक सुनवाई परीक्षण जस्ता कार्यमा संलग्नता चाहिँ देखाउनु पर्यो। नागरिक समाज लगायतका सामुदायिक संस्थाहरू जो चाहिँ नागरिक समुदाय हुनसक्छ होइन, नागरिकको चाहिँ सिटिजन जुरी जस्ता होइन, अर्को चाहिँ सिटिजन प्यानल भन्ने पनि हुन्छन् होइन, त्यस्ता अभ्यासमा छन्, त्यस्ता चाहिँ संस्थाहरू मार्फत चाहिँ सुशासन प्रवर्धन कार्यमा सहभागी हुनु पर्यो। विवेकपूर्ण, अर्को सबभन्दा महत्त्वपूर्ण कुरा भनेको विवेकपूर्ण मतदान हो। उत्तम प्रतिनिधिको छनौट गर्न पर्यो। यो चाहिँ सबभन्दा हाम्रो नेपालमा कमजोर रहेको विवेकपूर्ण मतदान हुन सकेका छैन। सामाजिक समावेशिता र सांस्कृतिक सहिष्णुता, सामाजिक एकताप्रति प्रतिबद्ध। हामी अहिले अहिले समावेशिताको होइन, धार्मिक असहिष्णुताको चाहिँ विषयमा केही द्वन्द्वहरू, केही चाहिँ मतभेदहरू देख्छौँ। त्यस्तो मतभेदहरूलाई त्यागेर एकता, सामाजिक एकताप्रति प्रतिबद्ध हुने नागरिकको चाहिँ भूमिका हो। नागरिकका कर्तव्यप्रति उत्तरदायी र जिम्मेवारी हुनुपर्छ। संविधानले नै नागरिकको कर्तव्यको चाहिँ व्यवस्था गरेको छ, त्यसप्रति जिम्मेदार र उत्तरदायी हुनुपर्ने हुन्छ। यति भनेर तपाईँहरूले छोटो निष्कर्ष लेख्न सक्नुहुन्छ। लोकतान्त्रिक व्यवस्थामा नागरिकको निर्णय नै शासन सञ्चालनको आधार बन्ने हुँदा निर्वाचनबाट आफ्नो मत व्यक्त गर्दा विवेकपूर्ण रूपमा मतदान गर्ने र शासनका हरेक क्रियाकलापमा अर्थपूर्ण सहभागिता र निरन्तर खबरदारीबाट लोकतन्त्र सुदृढीकरणमा नागरिकहरूले योगदान पुर्याउन सक्दछन् भनेर यसरी आफ्नो निष्कर्ष राख्न सक्नुहुन्छ। अब साथीहरूका केही, तपाईँहरूका केही म्यासेजहरू छन्, म हेर्छु है। यहाँहरूले मेरो साउन्ड सुन्नु भएको छैन र? यहाँ नो साउन्ड सर भनेर लेख्नु भएको रहेछ। अरू त ठिक छ। ल साथीहरूको यसमा केही जिज्ञासा भएपछि पनि उ गर्न सक्नुहुन्छ। म अब दोस्रो प्रश्नतर्फ लाग्छु है साथीहरू। दोस्रो प्रश्न हाम्रो जोखिमसँग सम्बन्धित थियो। नेपालले विपद जोखिम न्यूनीकरण, विपद जोखिमसँग सम्बन्धित थियो। नेपालले विपद जोखिम न्यूनीकरण र व्यवस्थापन गर्न नीति तर्जुमा गरी लागू गरेको छ। विपद व्यवस्थापन गर्ने संयन्त्र प्राधिकरण स्थापना गरी विपद जोखिम न्यूनीकरण र व्यवस्थापन गर्ने कार्य जिम्मेवारी तोकिएको छ। जोखिम न्यूनीकरण र व्यवस्थापन गर्न प्रधानमन्त्रीको अध्यक्षतामा राष्ट्रिय परिषदको पनि व्यवस्था रहेको छ। राष्ट्रिय आपतकालीन सञ्चालन केन्द्र पनि छ। प्रदेश र स्थानीय तहमा समेत यस्ता विपद व्यवस्थापनका लागि संरचनाहरू तयार गरिएका छन्। यस्ता संरचना र नीतिगत व्यवस्थाका बावजुद वर्षेनी विपदबाट जनधनको क्षति हुने क्रम रोकिएको छैन। यसै सन्दर्भमा नेपालमा विपद व्यवस्थापन सम्बन्धी कार्यमा के के कमजोरीहरू रहेका छन्? एउटा प्रश्न सोध्यो कमजोरी, के के कमजोरी रहेका छन्। दोस्रो प्रश्न सोध्यो विपद व्यवस्थापनका लागि नागरिक समाज, गैसस तथा सरकारका निकायलाई के कसरी सञ्जालीकरण गर्न सकिएला भन्यो, नेटवर्किङ गर्न कसरी सकिन्छ भन्ने कुरा गरे। अर्को चाहिँ विपद पूर्व तयारी र प्रतिकार्य लगायतका विपद चक्र सम्बन्धी कार्यका लागि पर्याप्त लगानी जुटाउने उपायहरू के के हुन सक्छन्, सुझाव दिनुहोस् भन। यसरी चाहिँ सुरुमा यहाँहरूले चाहिँ शीर्षक दिएर विषय प्रवेश लेख्नुहोला। छोटो नलेख्दा पनि केही त फरक त पर्दैन, तथापि टाइम छ, तपाईँहरूले त्यति चाहिँ टाइम म्यानेज गर्न सक्नुहुन्छ भन्दा गर्दा भयो। मैले विषय प्रवेशमा नेपालमा विपद व्यवस्थापनका लागि पर्याप्त नीतिगत र संरचनागत व्यवस्था गरिएको भए पनि वर्षेनी बाढी, पहिरो, भूकम्प, आगलागी जस्ता विपदबाट हुने जनधनको क्षति न्यूनीकरण हुन सकेको छैन। यसले विपदको व्यवस्थापनको क्षमतामा ग्याप रहेको इङ्गित गर्दछ भनेर लेखेँ। नेपालमा विपद व्यवस्थापनमा रहेका कमजोरीहरू के के छन् त, नीतिगत कमजोरीहरू के के छन् भनेर मैले नीतिगत र संरचनागत त्यसरी कमजोरी केही क्याटेगोराइज गर्ने प्रयत्न गरेको हुँ। यसरी लेख्दाखेरि अलिकति व्यवस्थित भएको जस्तो देखिन्छ। पहिलो त चाहिँ हाम्रा विपद जोखिम न्यूनीकरण सम्बन्धी योजनाहरू एकदम कर्मकाण्डी र दाताको चाहिँ इच्छा बमोजिम बनेका छन्। डोनर चाहिँ ड्राइभन चाहिँ छन् होइन। हामीले आफै महसुस गरेर बनाएका छैनौँ, दाताहरूले आएर ल म तपाईँको चाहिँ बनाइदिन्छु, हामीसँग अलिकति फन्ड छ भनेर आउँछ, अनि त्यसरी नै बन्ने गरेका छन् योजनाहरू। दोस्रो चाहिँ यी प्रतिकार्य सम्बन्धी योजनाहरू सबै जिल्लाहरूमा जोखिम न्यूनीकरण तथा प्रतिकार्य योजना भनेर बनेको हुन्छ। त्यो योजनालाई बजेट हाल्ने कसले कसैलाई थाहा हुँदैन होइन। त्यो विशेष गरेर चाहिँ पहिला पहिला चाहिँ त्यो चाहिँ दैवी प्रकोप समिति भन्ने हुन्थ्यो, अहिले त विपद व्यवस्थापन समिति भन्ने छ, त्यसले चाहिँ बनाउँछ। तर त्यसको चाहिँ अब प्रतिकार्य योजनामा त केही न केही त्यसलाई त फन्ड चाहियो, यसलाई त्यो फन्डेड एकदम अनफन्डेड प्रोग्रामको रूपमा रहेका छन्। र यति धेरै चाहिँ विपद व्यवस्थापनमा चाहिँ कानुन र कार्यविधिहरू छन् कि राहत बाँड्ने छुट्टै कार्यविधि होइन, त्यसपछि आएर विपदका जोखिम पहिचानका छुट्टै कार्यविधि, यति धेरै कार्यविधि र ऊ छन्, आगलागीको छुट्टै छ, त्यसलाई चाहिँ एकीकृत कानुन वा कार्यविधि बनाउन सकिएको छैन, स्ट्यान्डर्ड अपरेसन म्यानुअल बनाउन सकिएको छैन। यो चाहिँ नीतिगत कमजोरीको रूपमा राखेँ मैले। संरचनागत कमजोरीमा चाहिँ एकदम धेरै संरचना भयो। सङ्घमा पनि हेर्नुभयो भने राष्ट्रिय विपद न्यूनीकरण तथा राष्ट्रिय विपद न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण छ होइन, एउटा प्राधिकरण छ छुट्टै। फेरि चाहिँ उसमा चाहिँ विपद चाहिँ परिषद पनि छ, राष्ट्रिय विपद व्यवस्थापन के अरे विपद जोखिम न्यूनीकरण तथा परिषद भन्ने छ। अनि यतातिर चाहिँ मन्त्रालयमै एउटा गृह मन्त्रालयमै प्राधिकरण छुट्टै छ, फेरि आपतकालीन कार्य सञ्चालन केन्द्र छ। अब त्यो आपतकालीन कार्य सञ्चालन केन्द्र जिल्ला स्तर र स्थानीय स्तरसम्म छ होइन, एनइओसी, डिइओसी, एलइओसी भन्छौँ हामी। अब ती चाहिँ यति धेरै संरचनागत व्यवस्था भयो, तर ती बिचमा कहिले समन्वय हुँदैन। काठमाडौँमै चाहिँ अघिल्लो पटक चाहिँ बाढी भएर 5-6 घन्टासम्म मान्छे घरको छतमा बस्दा पनि उद्धार गर्न कोही पुगेन, त्यत्रा संरचना हुँदाहुँदै पनि होइन, त्यो देखिरहेका छौँ। त्यो चाहिँ एकदम समन्वयको पाटो कमजोर छ। अर्को संस्था त बनाइयो तर संस्थागत विशेषज्ञता छैन। हामीले चाहिँ विपद प्राधिकरण पनि बनायौँ, तर त्यो विपद प्राधिकरणले अहिले पनि विपदसँग सम्बन्धित कार्यहरू गर्ने चाहिँ त्यसको उद्देश्य हो। त्यसको चाहिँ संरचनागत व्यवस्था भए पनि अब त्यसमा विशेषज्ञताहरू जस्तो उदाहरणको लागि क्लाइमेट चेन्जले कस्तो विपद ल्याउँछ, भूकम्प सम्बन्धी होइन, मौसमजन्य विपदहरू, अनि त्यस्तै महामारीजन्य विपदहरूका विशेषज्ञताहरू त्यहाँ छैन त्यो संस्थासँग। विपद व्यवस्थापनमा सहशासनका अवधारणा अनुरूप सञ्जाल निर्माण नहुनु, आफ्नो पाराले जस्तो रेड क्रस आफ्नै जान्छ, जिल्ला प्रशासन आफै जान्छ, स्थानीय तह आफै जान्छ, प्रदेश आफै जान्छ होइन, तर यिनीहरूलाई एउटा नेटवर्किङ सञ्जाल निर्माण गर्न सकिएको छैन, यो संरचना बनाउन सकिएको छैन। व्यवस्थापकीय कमजोरीमा विपद व्यवस्थापनमा वित्तीय अभाव रहेको छ। अघि नै भनिहाल्यो, बजेट एकदम कमजोर छ, बजेट लगानीको छैन। विपदका घटनाबाट सिकाइ लिन नसकिएको होइन, अब पुराना घटनामा क्षति भएको हुन्छ, यो गर्दा क्षति हुँदो रहेछ भन्ने त्यसबाट लर्निङ गरेर त्यसका पूर्व तयारीहरू गर्नुपर्ने, त्यो लिन सकिएको छैन। अर्को चाहिँ पूर्व तयारी कार्य र न्यूनीकरणका काम चाहिँ फोकसमा के अरे उसमा पर्दैनन्, प्रायोरिटीमा पर्दैनन्। मात्र हामी उद्धार र चाहिँ प्रतिकार्यमा मात्रै बढी जोड दिएका छौँ। अब बर्खा लाग्यो, अब चाहिँ उद्धारका सामग्रीहरू यताउता राख्नुपर्छ है भन्छौँ, तर हामीले बर्खाभन्दा अगाडि तटबन्ध गर्ने कामहरू होइन, बाटोहरू चाहिँ मर्मत गर्ने कामहरू गर्दैनौँ। त्यस्तै प्रविधि र उपकरण साधन पनि अभाव छ। एउटा कुनै गाडी चाहिँ नदीमा खस्यो भने गोताखोर इन्डियाबाट मगाउनुपर्छ, हामीसँग त्यो छैन, साधनै छैन, प्रविधि छैन होइन, पनडुब्बीहरू छैनन्, त्यस्ता चाहिँ अवस्था पनि हाम्रो चाहिँ छ। अनि त्यसपछि हामी पूर्व चाहिँ सूचना प्रणाली बनाउने भन्छौँ, त्यस्तो उपकरणहरू साधनहरूको पनि अभाव भएर हामीले त्यस्ता पूर्व सूचना प्रणाली पनि जडान गर्न सकेका छैनौँ।
जोखिम पहिचान भए पनि बस्ती स्थानान्तरण र व्यवस्थित बसोबास जस्ता कार्य गर्न सकिएको छैन। अब जोखिमयुक्त बस्ती भनेर पहिचान भएको छ, त्यहाँ मान्छे बसेका बसेका छन्, तिनलाई स्थानान्तरण गर्न सकिएको छैन। अब चाहिँ 72को भूकम्पपछि चाहिँ जे होस् एकीकृत सहर बनाउनु पर्ने, डिजाइन गर्नुपर्ने होइन, त्यसपछि अलिकति भूकम्प प्रतिरोधी निर्माणलाई चाहिँ बढी फोकस गर्नुपर्ने, त्यो पनि गर्न सकिएको छैन। उत्थानशील निर्माण र उत्थानशील बसोबास हुन सकेको छैन होइन। यो चाहिँ उत्थानशील चाहिँ कन्स्ट्रक्सन पनि एकदम त्यो चाहिँ भूकम्प प्रतिरोधी वा चाहिँ विपद प्रतिरोधी चाहिँ हुन सकेन, उत्थानशील निर्माण हुन सकेन र बसोबासलाई पनि त्यो अनुकूल बनाउन सकेका छैन। अर्को चाहिँ भूकम्प के अरे यो चाहिँ विपद व्यवस्थापनमा चाहिँ खटिने जनशक्तिको क्षमता विकास पनि गर्न सकेका छैन भने जनतामा चेतना स्तर र संवेदनशीलता पनि ल्याउन सकिएको छैन। अहिले पनि खोलाको ढिङमा खोलाको जग्गा चाहिँ अतिक्रमण गरेर घर हालेर बस्ने चाहिँ धेरै छन् होइन। अर्को क्वेसन थियो विपद व्यवस्थापनमा सरोकारवालालाई कसरी सञ्जालीकरण गर्ने, विधि के हो त? अब धेरै ऊ चाहिँ सरोकारवाला त छन्, तर विधि के हो अब तिनीहरूलाई एउटै सञ्जालमा ल्याउने भनेर। अब त्यसको चाहिँ विधिमा सरोकारवालाहरूको पहिलो कुरा त पहिचान गर्न पर्यो, को को सरोकारवाला छन्, को त्यसमा काम गरिरहेका छन्, एनजिओ, आइएनजिओ, स्थानीय तह होइन, त्यस्तै स्वयंसेवक दलहरू हुन सक्लान्, त्यस्ता चाहिँ हाम्रा चाहिँ सरकारी निकायहरू, सशस्त्र प्रहरी, नेपाल प्रहरी, नेपाली सेना होइन लगायतका यी चाहिँ सरोकारवालाहरू भए। त्यस्तो सरोकारवालाहरूको लागि साझा समन्वय प्लेटफर्म तयार गर्नुपर्छ, जस्तो जोइन्ट अपरेसन सेन्टर्सहरू बनाउने, त्यहाँ चाहिँ सबै सरकारी, गैर सरकारी वा चाहिँ सामुदायिक संस्थाहरू चाहिँ त्यो प्लेटफर्मबाट परिचालित हुन्छन् र सेयर्ड भूमिकामा साझा रूपमा भूमिका निर्वाह गर्न सक्छन्। त्यस्तै जोइन्ट कोअर्डिनेसन मेकानिजमहरू तयार गर्ने होइन, त्यस्तै shared protocol and standard operation procedure SOP तयार गर्ने। एउटा प्रोटोकल पनि सेयर्ड प्रोटोकल चाहिँ कस्तो अवस्थामा कुन चाहिँ प्रोटोकल अपनाउने, जस्तो अब उदाहरणको लागि आग लागीमा कस्तो प्रोटोकल अपनाउने, हामी बाल्टी लिएर चाहिँ पानी छ्याप्न जाने हो कि अब कति दूरीसम्म त्यो आगोबाट चाहिँ जोखिमयुक्त क्षेत्र कति दूरीसम्म रहनुपर्छ, त्यसपछि चाहिँ दमकलले कति टाढाबाट चाहिँ त्यसमा चाहिँ पानी फ्याँक्नुपर्छ, यी सबैका आगलागीका छुट्टै होलान् होइन, बाढीका छुट्टै होलान्, भूकम्पका छुट्टै होलान्। त्यस्ता प्रोटोकलहरू निर्माण गर्ने, सेट प्रोटोकल, साझा प्रोटोकल निर्माण गर्ने र स्ट्यान्डर्ड अपरेसन प्रोसिजर हरेक किसिमका चाहिँ उसमा विपदमा यसरी काम गर्ने भनेर एउटा चाहिँ एसओपी तयार गर्नु पर्ला। अर्को चाहिँ जोइन्ट सिमुलेसन एक्सर्साइज वा ड्रिल्स, यो भनेको कस्तो भने विपदमा चाहिँ कसरी उद्धार गर्ने भनेर एउटा चाहिँ यो रिहर्सल टाइपको चाहिँ गराउँछ। कहिले कसो देख्नुभयो भने चाहिँ एम्बुलेन्स साइरन बजाउँदै हिँडेको, पुलिसहरू त्यसै दौडेको, कहिले कसो त्यो कम्युनिटीमा ट्रेनिङको बेला गरिन्छ यस्ता होइन। तपाईँहरूले चाहिँ अहिले त टिकटकका भिडियोहरूमा पनि हेऱ्यो भने त्यो ग्यास, हामीले खाना पकाउने ग्यासमा आग लाग्यो भने कसरी निभाउने भनेर देखाइरहेको हुन्छ। त्यस्ता जोइन्ट सिमुलेसन एक्सर्साइजहरू गराउने होइन, ड्रिल्सहरू गराउने काम चाहिँ गर्ने, जसले गर्दा विपदको बेला त्यसरी नै त्यो चाहिँ जनशक्ति परिचालित होस् भनेर, र त्यसले चाहिँ एउटा जनतामा पनि चेतना स्तर चाहिँ वृद्धि गर्न सजिलो हुन्छ। सूचना आदान प्रदानका लागि डिजिटल प्लेटफर्म्सहरू तयार गरी साझेदारलाई पहुँच दिने होइन, विपद व्यवस्थापनको छुट्टै डिजिटल प्लेटफर्म तयार गर्ने, त्यसमा साझेदार जनताहरूलाई त्यहाँबाट सूचना प्रवाह गर्ने र साझेदारले पनि त्यसबाट छिटो सूचना प्राप्त गर्ने र आफू त्यसमा चाहिँ परिचालित हुने चाहिँ काम गर्न सकिन्छ। बहुपक्षीय साझेदारी र साझेदारको भूमिका उत्तरदायित्व यकिन गर्ने। यदि चाहिँ धेरै साझेदारहरू छन् भने कसले के काम गर्ने र कसले के को उत्तरदायित्व लिने भन्ने कुरा पनि यकिन गरिदिनुपर्छ, नत्र चाहिँ आफ्नै तरिकाले एकल रूपमा चाहिँ खटिने वा चाहिँ परिचालित हुने हुन्छ। समुदायको संलग्नता र भूमिकालाई प्राथमिकतामा राख्ने। अब समुदायको संलग्नता त पूर्व तयारीदेखि चाहिँ होइन, न्यूनीकरणमा पनि समुदायको जस्तो बायो इन्जिनियरिङदेखि तटबन्धहरू होइन, यस्ता चाहिँ कुराहरूमा समुदायको संलग्नता रहन्छ होइन। त्यस्तै तपाईँको वातावरण संरक्षणदेखि लिएर सबैमा समुदायको संलग्नता रहन्छ। त्यस्तै भूकम्प पछिका प्रतिकार्यमा पनि समुदायहरूले चाहिँ त्यसको चाहिँ उद्धार प्रतिकार्य होइन, त्यसपछि आएर मानवीय सहायता वितरणमा सबैमा चाहिँ यिनीहरूको प्राथमिकतामा राख्नुपर्छ भूमिकालाई। तिनै तहका सरकार, विकास साझेदार, स्वयंसेवक र नागरिक समाजको क्षमता पनि विकास गर्नुपर्छ। अन्तर्राष्ट्रिय फ्रेमवर्क अनुकूल हुने गरी विपद व्यवस्थापनका इनिसिएटिभहरूलाई सामञ्जस्यपूर्ण बनाउने। हामी एकदम धेरै चाहिँ उहरू प्लानहरू बनाउँछौँ, त्यो अनुसारका चाहिँ संरचनाहरू पनि बनाउँछौँ, तर काम गर्ने सिलसिलामा हामी त्यसमा चुकेका छौँ। त्यसकारण अन्तर्राष्ट्रिय फ्रेमवर्क सेन्डाई फ्रेमवर्क भन्ने छ होइन, अन्तर्राष्ट्रिय फ्रेमवर्क यहाँहरूले पढ्नु पनि भयो होला, सेन्डाई फ्रेमवर्क। त्यो सेन्डाई फ्रेमवर्कका लक्ष्यहरू र त्यसका चाहिँ मापदण्डहरू हाम्रा चाहिँ पोलिसीमा पनि चाहिँ त्यसमा हार्मोनाइजेसन गर्नुपर्ने हुन्छ। विपद व्यवस्थापन चक्र बमोजिमका कार्यहरूमा वित्तीय लगानीका लागि सार्वजनिक निजी विकास साझेदारहरूसँग वित्तीय लगानीका लागि साझेदारी गर्ने। अब यो वित्तीय लगानी कसरी जुटाउने त भन्दा साझेदारी गर्ने सबैले चाहिँ सेयर साझेदारी गरेर पनि जुटाउन सकिन्छ। यी चाहिँ भयो। अब विपद व्यवस्थापनमा वित्तीय लगानी जुटाउने उपायहरू के के हुन् भनेर सोधेको थियो अर्को क्वेसन। यसमा चाहिँ पहिलो कुरो त सार्वजनिक कोष नै हो। तिनै तहका सरकारबाट विपद व्यवस्थापन कोष निर्माण गरेर एकीकृत ढाँचामा सञ्चालन गर्ने। विपद व्यवस्थापन कोष निर्माण हुन्छ, तर त्यो विपद व्यवस्थापन कोषबाट के गरिन्छ त भन्दा स्थानीय तहमा काम गर्ने साथीहरूलाई धेरैलाई थाहा होला, आफ्ना कार्यकर्ताहरूलाई चाहिँ त्यसबाट चाहिँ बिरामी भएको, अस्पताल जाने खर्च, प्लेन भाडा लगायतका कुराहरू चाहिँ भुक्तानी भइरहेका हुन्छ। त्यो दबाब हुन्छ त्यसरी भुक्तानी गर्नमा। त्यसकारण यसरी चाहिँ आफ्नो ढङ्गले चाहिँ कोषको चाहिँ दुरुपयोग हुन्छ। त्यसकारण यसलाई चाहिँ एकीकृत ढाँचामा सञ्चालन गर्नुपर्छ। कोष राखिसकेपछि मापदण्ड, एउटै मापदण्ड, यस्तोमा यस्तो चाहिँ सहयोग गर्ने भन्ने खालको एकै किसिमको मापदण्ड बनाएर चाहिँ सञ्चालन गर्ने। सार्वजनिक निजी साझेदारी अब उत्थानशील विकास सम्बन्धी कार्यमा प्रभावकारी हुनसक्छ यो पिपिपी मोडल। जस्तो उदाहरणको लागि हामीलाई चाहिँ भूकम्प प्रतिरोधी घर निर्माण बनाउनुपर्छ भने त्यस्ता चाहिँ घर निर्माण गर्न सक्ने चाहिँ निर्माणकर्ताहरू र सरकार बिचमा साझेदारी हुनसक्छ होइन। त्यस्ता चाहिँ उत्थानशील विकास सम्बन्धी कार्यमा चाहिँ प्रभावकारी हुन्छ। अन्तर्राष्ट्रिय सहयोग र अनुदान, अर्को चाहिँ कोष भनेको अन्तर्राष्ट्रिय के अरे सरी स्रोत भनेको अन्तर्राष्ट्रिय सहयोग पनि हो होइन। त्यसबाट अनुदान पनि बहुपक्षीय अनुदान हुनसक्छ, क्षेत्रीय उपक्षेत्रीय विपद व्यवस्थापनका संयन्त्र मार्फत सहयोग हुन सक्छ, जस्तो सार्क हुन सक्ने भयो, आसियान हुन सक्ने भयो होइन, बिमस्टेक हुन सक्ने भयो। त्यस्तै द्विपक्षीय सहयोग तथा ऋण प्राप्त गर्ने, अन्य चाहिँ अरू चाहिँ अनुदानले पनि भएन भने ऋण प्राप्त गरेर पनि हामीले विपद न्यूनीकरणका वा व्यवस्थापनका कामहरू गर्न पर्ने हुनसक्छ। त्यस्तै अन्तर्राष्ट्रिय कोषहरूमा पहुँच पुर्याउने, जस्तो क्लाइमेट चेन्ज फन्डहरू भए, ग्रिन फन्ड भन्नेहरू छन्, यस्ता फन्डहरूमा हाम्रो चाहिँ अहिलेसम्म पहुँच राम्रो देखिँदैन होइन। अब अहिले चाहिँ हामीले चाहिँ क्लाइमेट चेन्जमा चाहिँ लस एन्ड ड्यामेज विन्डोलाई चाहिँ एक्टिभेट गर, त्यो फन्ड स्थापना गर भनेर नेपालले चाहिँ कोपमा आवाज उठाएको र फन्ड पनि निर्माण भएको छ। तर त्यो फन्ड त निर्माण भयो, तर त्यो फन्डले कहाँ चाहिँ सहयोग लगानी गर्छ त भनेपछि उसले एउटा चाहिँ क्राइटेरिया बनाइदिन्छ, त्यो क्राइटेरियामा फेरि नेपाल एक्सक्लुड हुन्छ। त्यसकारण हामीले त्यस्ता कोषहरूमा आफ्नो पहुँच चाहिँ को लागि चाहिँ प्रयास गर्नुपर्छ डिप्लोमेटिक च्यानलबाट। अर्को बिमा प्रणालीको सुदृढीकरण गर्ने, विपद जोखिम पहिचान गर्नमा बिमा योजना लागू गर्नुपर्छ होइन। विपद जोखिमको पहिचान गरेर त्यस्ता ठाउँहरूमा बिमा योजना लागू गर्ने, त्यसले पनि एउटा आर्थिक स्रोत जुटाउँछ। समुदाय स्तरको योगदान, स्थानीय स्रोत साधन र वित्तीय योगदान गर्न सक्छन् समुदाय स्तरबाट, जस्तो टोल विकास संस्थाहरू छन्। अर्को सिएसआरको उपयोग, अब चाहिँ हाम्रो औद्योगिक व्यवसाय ऐनले चाहिँ सिएसआरको चाहिँ व्यवस्था गरिदिएको छ। यो भनेको व्यावसायिक सामाजिक दायित्व भन्छ। कर्पोरेट हाउसहरूलाई अर्थात् उद्योग व्यवसायीहरूले केही सामाजिक दायित्वहरू पुरा गर्नुपर्ने हुन्छ। त्यो सामाजिक दायित्व पुरा गर्नको लागि उनीहरूले निश्चित चाहिँ आफ्नो आम्दानीबाट निश्चित चाहिँ आफ्नो कारोबारको आधारमा निश्चित पर्सेन्ट चाहिँ छुट्याएर राख्ने, कम्तीमा 1% भयो भने छुट्याएर राख्ने र त्यस्ता राखिएको चाहिँ कोषलाई हामीले विपद व्यवस्थापनमा लगाउन सक्छौँ। यो पनि एउटा सम्भावित स्रोत हो। अर्को नवीन वित्तीय उपकरणहरू, जस्तो कम्युनिटी सेभिङ प्रोग्राम, साना साना सेभिङहरू गर्ने र त्यस्ता विपदको बेला चाहिँ त्यसलाई काममा लगाउन पनि सकिन्छ। इमर्जेन्सी फन्डको व्यवस्था गर्न सकिन्छ होइन, आदिको व्यवस्था गर्न सकिन्छ। अर्को डोनेसन बेस्ड क्राउड फन्डिङ, यो भनेको कस्तो भने यो धेरै सानो सानो चाहिँ रकमहरू डोनेसनबाट एउटा फन्डिङ तयार गर्ने, यसलाई हामी क्राउड फन्डिङ भन्छौँ, डोनेसन बेस्ड। अर्को सहकारी मार्फत पनि वित्तीय स्रोत जुटाउन सकिन्छ। यी सम्भावित वित्तीय स्रोत जुटाउने उहरू थिए। अब यहाँहरूका यस सम्बन्धी केही जिज्ञासाहरू छन् भने म लिन्छु। यहाँहरूको दुईजनाले समीक्षा गर्नुहोस् भनेकोमा के गर्ने के लेख्ने सर भन्नुभएको छ। समीक्षा गर्ने भनेको यसको स्ट्रेन्थ र चाहिँ विकनेसेसहरू के के छन्, के उपलब्धि भए भन्ने कुराहरू नै लेख्ने हो मित्र यसमा है। अर्को विपद व्यवस्थापनमा भएका व्यवस्थाको औचित्य सोधेकोले कसरी लेख्ने हो सर? ए, व्यवस्थाहरूको औचित्य भनेर सोध्यो भने त्यो भनेको इम्पोर्टेन्स भनेको हो। विपद व्यवस्थापनमा भएका व्यवस्थाहरूको औचित्य के छ भन्यो भने नीतिगत व्यवस्था, संस्थागत व्यवस्था, संरचनागत व्यवस्थाको चाहिँ औचित्य के छ भन्यो भने तिनीहरूले आफ्नो औचित्य पुष्टि गर्न सकेका छन् छैनन् हेर्ने हो। तिनीहरूले आफ्नो इम्पोर्टेन्स कति चाहिँ पुष्टि गर्न सकेका छन् हेर्ने हो। सर ऐन आयो भने एकदम हुन्छ त, 82 83 इक्जाम हुन्छ त भन्नुभएको छ। इक्जाम सायद होला, किनभने यो चाहिँ अब अहिले पनि भएका जति पनि छलफलहरू छन् त्यस्तो चाहिँ नेगेटिभ रूपमा वृद्धि विकासै रोक्ने गरी त भएका जस्तो लाग्दैन मलाई। त्यसकारण यहाँहरूले त्यति धेरै निरुत्साहित हुनुपर्ने पनि छैन। यहाँहरूले तयारी चाहिँ गर्नुपर्छ। कहिले पनि हामीले चाहिँ आशा छोड्नु त भएन नि साथीहरू, होइन? आशावादी त हुनु पर्यो नि। आज भर्खर इक्जाम आछ, यस्तो बेला त धेरै ऊर्जावान महसुस गर्थेँ मैले, अरूका नाम पढेर पनि आफूले ऊर्जावान महसुस गर्थेँ। तपाईँहरूले पनि त्यस्तै पर्छ होला। अब म तेस्रो क्वेसनतिर लाग्छु साथीहरू। हामी फेरि पछि क्वेसन, सबै क्वेसन समेट्न तपाईँहरूलाई समय नहोला। नेपालमा गरिबी निवारणका प्रयत्नहरू निकै पहिलेदेखि नै हुँदै आएको हो। गरिबी निवारणका लागि जनताको आधारभूत आवश्यकताका वस्तुहरूको उपलब्धता, आय आर्जन तथा जीविकोपार्जन सम्बन्धी कार्य, उद्यमशीलता विकास, रोजगारी सम्बन्धी कार्य, कृषि, वन, पर्यटन, घरेलु लघु उद्यम लगायतका सम्बन्धी थुप्रै सरकारी कार्यक्रमहरू सञ्चालित पनि छन्। नेपालमा गरिबी निवारणका लागि दशकौं प्रयास गर्दा पनि गरिबी उन्मूलन हुने परिस्थिति देखिएको छैन भने दिगो विकासका लक्ष्य अनुरूप निरपेक्ष गरिबीलाई हटाउन पनि चुनौतीपूर्ण देखिएको छ। नेपालको गरिबी निवारणका सन्दर्भमा गरिएको दशकौं लामो प्रयत्नको उपलब्धिको समीक्षा गर्दै, अब यो दशकौं लामोको एउटा प्रश्न के सोध्यो भने समीक्षा गर्नुहोस् भन्यो, होइन? अर्को गरिबी उन्मूलन गर्नु नसकिनुको कारणहरू के के हुन्, होइन, त्यो सोध्यो। अर्को गरिबी निवारणमा अपेक्षित उपलब्धि हासिल गर्न सरकारी प्रयत्नमा के कस्ता सुधार आवश्यक होलान् भनेर सोध्यो। तिनवटा कुरा सोध्यो। एउटा चाहिँ अहिलेसम्मको के अरे प्रयत्नको, होइन, प्रयत्नको के उपलब्धि हासिल भयो त्यसको समीक्षा गर्ने। दोस्रो कुरो चाहिँ कारण के के थिए भनेर त्यो हासिल के के कारण हुन् भनेर त्यसको बारेमा उल्लेख गर्न पर्यो। अर्को कुरो गरिबी निवारणमा अपेक्षित उपलब्धि हासिल गर्न सरकारी प्रयत्न भनेको तपाईँको नीतिगत, संस्थागत, होइन, व्यवस्थापकीय जुन प्रयत्न भएका छन् त्यस्तामा के सुधार आवश्यक होला भनेर सोध्यो। मैले विषय प्रवेशलाई पढिनँ साथीहरू, सिधै गएँ है टेक्स्टमै। अब नेपालमा गरिबी निवारणमा गरिएको प्रयत्नको समीक्षा। अहिले मैले अलिकति तपाईँहरूलाई इन्फर्मेसन बढी होस् भनेर लामो टेक्स्ट लेखेको छु। यहाँहरूले यी सबै इन्फर्मेसन परीक्षामा लेख्न नसके पनि केही फरक पर्दैन, तर यहाँहरूको लेखाइ यसरी चाहिँ समीक्षात्मक हुनु पर्यो भन्ने चाहिँ हुन्छ है। गरिबी निवारणको प्रयास विक्रमसम्म 2009 सालमा त्रिभुवन ग्रामीण विकास कार्यक्रमबाट थालनी भएको हो। 2013 सालदेखि योजनाबद्ध विकासको प्रयत्न थालिएपछि 18-19 मा ग्रामीण विकास योजना हुँदै 32 सालमा साना किसान परियोजना, 42 सालमा आधारभूत आवश्यकता परिपूर्ति गर्ने 15 वर्षीय योजना लागू गरिएको थियो। 46 साल पश्चात भने गरिबी निवारणलाई आवधिक योजनाको प्राथमिकतामा राखिएको र दशौं योजनादेखि गरिबी निवारण रणनीतिहरू अवलम्बन गरिएको थियो। आफ्नो गाउँ आफै बनाऊ कार्यक्रम, युवा स्वरोजगार कार्यक्रम, सामाजिक सुरक्षा कार्यक्रम सुरुवात, गरिबसँग विशेश्वर कार्यक्रम लगायत उच्च पहाडी, कर्णाली क्षेत्र, तराई क्षेत्र लक्षित कार्यक्रमहरू सञ्चालन गरिएको थियो, होइन। अहिले पनि प्रधानमन्त्री रोजगार कार्यक्रम, मेडपा भन्ने थुप्रै कार्यक्रमहरू छन् है साथीहरू। त्यो मैले सबै यहाँ लेख्न समयको पाबन्दीभित्र चाहिँ सम्भव छैन। तपाईँहरूलाई जे जे स्मरण हुन्छ त्यति लेख्दा हुन्छ। र आठौँ योजना कालमा 42%मा रहेकोमा 14 योजनासम्म 18.7मा ल्याउन सफल भएको। अब यहाँ उपलब्धिको समीक्षा गर्नुहोस् भनेको थियो, त्यो भएर उपलब्धिका केही डेटाहरू सम्झिन सकेका जति राख्दा बेटर। ल्याउन सफल भएकोमा कोभिड र विपदका कारण अहिले यो बढेर 20.3% पुगेको छ। 3 दशकमा आधा गरिबी घट्यो भन्नु, 42बाट 20मा आउँदाखेरि लगभग आधा गरिबी घटेको छ।
2063मा विश्व बैङ्कको सहयोगमा गरिबी निवारण कोष सञ्चालन गरिए पनि सन् 2018देखि सहयोग बन्द भएपछि कोषले परिचालन गरेको 19 अर्बभन्दा बढी रिभल्भिङ फन्ड भन्दा बढी चाहिँ छुटेछ यहाँ शब्द बढी हो, बढी रिभल्भिङ फन्ड भनेको कस्तो थियो भने साथीहरू, त्यो समाजमा गरिब निवारण कोषले एउटा चाहिँ कम्युनिटी बेसमा गरिब समुदायको एउटा समिति बनाउँथ्यो, अनि त्यहाँ 2 लाख रुपियाँ लगेर फन्ड दिन्थ्यो, 2 लाख 3 लाख कति हो फन्ड दिन्थ्यो। अनि त्यो पालै पालो त्यो मेम्बरहरूले कसैले 50,000 50,000 50,000 गरेर 4जनाले अहिले खेलाउने, अनि एक वर्षपछि तिनले फिर्ता गर्ने र अर्को 4जनाले त्यसलाई चाहिँ प्रयोग गर्ने गरेर त्यसरी चाहिँ जीविकोपार्जन र आय आर्जनका काम सञ्चालन गर्ने भनेर रिभल्भिङ फन्ड बनाएर दिएको थियो। त्यो अहिले अलपत्र र जोखिममा छ। त्यो 19 अर्ब कता गयो, कसको खातामा छ केही थाहा छैन, पैसा पनि छैन, हिसाब पनि छैन। यसले गरिबी निवारण सम्बन्धी प्रयत्नहरूमा राज्य परनिर्भर रहेको देखिन्छ। अब त्यस पछाडि उसले बन्द गरेपछि अहिले सरकारले बजेट छुट्याएर यसलाई कन्टिन्यू गर्नुपर्नेमा अब 18देखि अब अहिले गरिबी निवारण कोष ठप्प छ र अहिले पनि त्यो गरिबी निवारण कोष खारेजको अवस्थामा गइसक्यो होइन। यसले गर्दा गरिबी निवारण सम्बन्धी प्रयत्नहरूमा राज्य चाहिँ आफू आत्मनिर्भर बन्न सकेको देखिन्न, परनिर्भरता डोनरसँग परनिर्भर भएको देखियो। बहुआयामी गरिबी मापन गर्न थालिएको होइन, 2017देखि थालिएको छ र त्यसमा चाहिँ 17 14देखि होला सर, 2021मा चाहिँ सुधार देखिन्छ। जिनी सूचकाङ्क सुधार भई 0.300मा आएको, एचडिआई 0.601, बाध्यकारी श्रमको दर प्रति हजार 1.2, रोजगारीमा महिला र पुरुषको सहभागिता 1:1.07 पुगेको देखिन्छ। यी सरकारी कार्यक्रम तथा वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषणको संयुक्त उपलब्धि हो। अब यो सरकारी कार्यक्रमको उपलब्धि मात्रै होइन, हामी यो पिरियडमा एकदम विप्रेषण बढी बढी आएको छ होइन। हाम्रो झन्डै जिडिपीको 26-27% चाहिँ सम्म पुगेको थियो कुनै बेला। त्यत्रो विप्रेषण आएको कारणले पनि यो उपलब्धि हासिल भएको हो। त्यसकारण यसलाई संयुक्त चाहिँ उपलब्धि मान्नुपर्छ। तसर्थ गरिबी निवारण सम्बन्धी प्रयत्नहरू आंशिक रूपमा सफल छन् भन्न सकिन्छ। अर्को गरिबी निवारण गर्न नसकिनुका कारणहरू, अब यो चाहिँ मैले प्रयत्नको समीक्षा यसरी गरेँ। अब चाहिँ किन सकिएन त भन्दाखेरि गरिबी निवारणका प्रयासहरू अपूर्ण र छिन्न भिन्न भएका छन् होइन। अब तालिम दियो, व्यवसाय गर्ने पैसा छैन, अब त्यो अपूर्ण खालको प्रयास भयो होइन, छिन्न भिन्न छ। फेरि गरिबी निवारण भनेर छुट्टै छ, कर्णाली छुट्टै छ होइन, अनि रोजगारीमा छुट्टै छ। एकमुष्टै एउटा काम सिकाउने, त्यसलाई व्यावसायिक वा रोजगारीमूलक बनाउने र अनि अन्य ग्रुपमा चाहिँ लगानी गर्ने भएको भयो भने त्यो छरपष्ट भयो हुँदाखेरि के हो त भन्दा यसले रिजल्ट दिन सकेन। अर्को ब्ल्याङ्केट एप्रोच भयो, सप्लाई बेस्ड प्रोग्रामका कारण स्थानीय आवश्यकता सम्बोधन हुन सकेका छैन। स्थानीय तहमा चाहिँ ट्याक्सी चलाउने ड्राइभर चाहिएको छ, हामी तालिम लिएर जान्छौँ चाहिँ तरकारी खेतीको होइन। अब यो हिसाबले चाहिँ ब्ल्याङ्केट एप्रोचमा गयो प्रोग्रामहरू, त्यसकारण पनि यो गरिब निवारण हुन सकेन। गरिब परिवार पहिचान हुन नसक्दा पनि लक्षित कार्यक्रम सफल हुन नसकेको। अहिले चाहिँ गरिबी परिचय पत्र, गरिब परिवार परिचय पत्र दिने भनेर धेरै डेटाहरू सङ्कलन भएको छ, त्यसमा पनि एकदम चाहिँ व्यापक धाँधली भएको छ भनेर एकदम गुनासोहरू सुनिरहेको छ। त्यसकारण पनि यो पहिचान हुन नसक्दा एकदम गाह्रो भएको छ लक्षित कार्यक्रमहरू सञ्चालन गर्न। अर्को न्यून उत्पादन, न्यून रोजगारी, न्यून बचत, न्यून पुँजी वृद्धिको चक्रमा चाहिँ अर्थतन्त्र छ। अब उत्पादन न्यून भएपछि त्यसको बचत पनि न्यून हुने भयो, बचत न्यून भएपछि पुँजी पनि न्यून हुने भयो। अब पुँजी न्यून भएपछि लगानी न्यून हुन्छ, जब कम लगानी भएपछि रोजगारी पनि सिर्जना हुन सक्दैन र न्यून रोजगारी हुन्छ। त्यस्तै आर्थिक विषमता छ, उत्पादनका साधनमा गरिबहरूको पहुँच छैन, जो चाहिँ काम गर्दैन उसैसँग धेरै जग्गा छ, जो चाहिँ खेती गर्ने दुःख गर्ने मान्छे छ उसको जग्गै छैन होइन। त्यही भएर आर्थिक विषमता पनि छ यसको अर्को कारण। अर्को सामाजिक विभेद र कुरीतिको अन्त्य गर्न पनि नसकिनुले पनि यो गरिबी चाहिँ बढाएको छ। हामी वर्षौँदेखि दलित होइन, छुवाछुत जस्ता चाहिँ कुरीतिहरूबाट ग्रसित छौँ। सामाजिक सेवाको कमजोर अवस्थाका कारण सरकारी प्रयत्नहरूबाट अपेक्षित नतिजा आउन सकेको छैन। यो चाहिँ हाम्रो दोष भनौँ न, ब्युरोक्रेसीकै चाहिँ कमजोरी हो। कार्यक्रम र नीतिहरू बीच समन्वय अभाव हुने, अब यो पनि धेरै उ चाहिँ छ। गरिबी निवारण नीति वा चाहिँ लिएर आयो भने त्यो अनुसारका कार्यक्रम बजेट छुट्टिँदैनन्। अब कार्यक्रम र बजेट एकातिर, नीति तथा कार्यक्रम अर्कोतिर होइन, राष्ट्रिय पोलिसीहरू अर्कोतिर हुँदाखेरि पनि यसले रिजल्ट दिन सकेका छैन।
अनि आवधिक योजनामा गरिबी निवारणलाई 1 नम्बरमा राख्यो, बजेट हेर्दाखेरि 10% पनि छैन, होइन। त्यसले गर्दाखेरि पनि हाम्रो चाहिँ रिजल्ट देखिन्न। स्थानीय आत्मनिर्भर उत्पादन प्रणालीहरू ध्वस्त हुँदै गएका। हिजो हाम्रा बुवाहरूको पालामा गाउँमा कुलो सबै गएर कुलो बनाउने अनि सबै गाउँले आफै चाहिँ सिँचाइ गर्ने, 12 महिना सिँचाइ गर्ने व्यवस्था हुन्थ्यो पहाडहरूमा। अब अहिले त्यहाँ सरकारको बजेट नपर्दासम्म त्यहाँ सिँचाइ कसैले गर्न पनि सक्दैन र ती उत्पादन प्रणाली जुन चाहिँ आत्मनिर्भर खालका उत्पादन प्रणालीहरू थिए त्यो ध्वस्त हुँदै गएको छ। नेपालकै चाहिँ यस्ता आत्मनिर्भर चाहिँ समुदायमा आधारित प्रणालीहरूको अध्ययन गरेर अर्थशास्त्रीले नोबेल पुरस्कार पाइसके, होइन। नेपालको अवस्था चाहिँ अब यी प्रणाली ध्वस्त बनाएर जिरोमा पुर्याइसक्यौँ हामीले। अर्को वितरणमुखी कार्यक्रम, रूपान्तरणकारी कार्यक्रमभन्दा वितरणमुखी कार्यक्रम हुँदाखेरि साना साना चाहिँ कार्यकर्तालाई 2-4 लाखका चाहिँ बजेट छँदाखेरि यसले गरिबी निवारण हुने गरेर कुनै रिजल्ट आउन सकेका छैन। गरिबी निवारणमा बहुपक्षीय र बहुसरोकारवालाहरूबीच साझेदारी र साझा प्रयत्न हुन नसक्नु, यो पार्टनरसिपको पनि अलिकति समस्या छ। गरिबीसँग सम्बन्धित धेरै निकायले काम गर्छ तर एकरूपता छैन, त्यसले गर्दाखेरि पनि यो चाहिँ इफोर्टहरू छुट्टा छुट्टै रूपमा गइरहेको छ। मुलुकभित्र पर्याप्त उद्यमशीलता र रोजगारी सिर्जना गर्न नसकिएको, वैदेशिक रोजगारीबाट प्राप्त विश्लेषणलाई पनि उत्पादनमा लगाउन सकिँदैन। पहिला वैदेशिक रोजगारीमा गयो, सुरुमा उसको किन्ने भनेको घडेरी हुन्छ है, त्यो पनि कति किन्छ, आफ्नो गाउँबाट 2 किलोमिटर अलिकति अगाडि बजारमा किन्छ र घर बनाउँछ, त्यो घरबाट आम्दानी केही आउन्न, त्यहाँ बस्ने मात्रै हो बजारको नजिक है। अब यस्तो हिसाबले हेर्दाखेरि त्यो चाहिँ उत्पादनमूलक क्षेत्रमा लगाउन सकिएको छैन। गरिब निवारणका लागि राजनीतिक प्रतिबद्धता र पर्याप्त लगानी अभाव आउनु। अब अहिले हेर्नुहोस् त, त्यत्रो चाहिँ गरिब निवारण कोष गठन गरियो, अब अहिले खारेज भयो। अब गरिबी निवारण, गरिबी झन् 18% पुगेकोमा 20%मा बढ्यो। अब त्यति बेला हामी गरिबी निवारण कोष खारेज गरेका छौँ, अब राजनीतिक प्रतिबद्धता छैन। अर्को थर्ड पार्ट थियो गरिबी निवारणका लागि गर्नुपर्ने सुधारहरू के के हुन् भनेर। यसमा चाहिँ नीतिगत सुधार गर्ने, पहिला त न्यूनतम मानवीय आवश्यकता सम्बन्धी कानुन ल्याई न्यूनतम आवश्यकता ग्यारेन्टी गर्ने राज्यको दायित्व हो यो चाहिँ, होइन। यो चाहिँ मौलिक हकभित्र पनि पर्दछ, आवासका हक, होइन, अनि आवासका हकका कुराहरू छन् त्यहाँ, होइन। अनि त्यसपछि आएर समाजमा चाहिँ आफू चाहिँ स्वतन्त्र रूपमा बाँच्न पाउने, सम्मानपूर्वक बाँच्न पाउने अधिकारहरू सुनिश्चित गरेको छ, त्यो चाहिँ कानुन ल्याउनुपर्छ। गरिबी निवारण सम्बन्धी नीति र कार्यक्रमहरूबीच सामञ्जस्यता ल्याउनुपर्छ। अब नीति एकातिर कार्यक्रम एकातिर छन्, त्यसकारण यसमा सामञ्जस्यता ल्याऊ भनेको हो। यो बजेट योजना र नीतिबीच तारतम्यता मिलाउनुपर्छ। अब लक्ष्य चाहिँ के अरे आवधिक योजनाले लक्ष्य यति यति भनेर निर्धारण गरिरहेको छ, तर उतातिर बजेट छुट्याउने बेला अर्कै छ, त्यो कारणले पनि हाम्रा लक्ष्यहरू हासिल भएका देखिँदैनन्। अर्को चाहिँ विपन्न वर्गलाई शासकीय प्रणालीमा सहभागी गराउने र प्रतिनिधित्व र समावेशीकरण सम्बन्धी व्यवस्था परिमार्जन गर्ने भनेको, यो भनेको के हो त भन्दा हामी जातीय समावेशीकरणमा गयौँ, विपन्न वर्गको हिसाबले विपन्नताका आधारमा समावेशीकरणमा गइयो भने गरिब वर्ग पनि शासनमा आउँछ र उसले आफ्नो चाहिँ समूहको हित हुने काम आफ्नै निर्णय प्रक्रियामा सहभागी हुन्छ। अर्को गरिब परिवार पहिचानका लागि वस्तुगत सूचक सहितको मापदण्ड बनाएर त्यो चाहिँ उ गर्न पर्यो, काम गर्नु पर्यो। गरिब निवारण कोषबाट परिचालित संस्थालाई अब सहकारीकरण गर्ने, त्यो जुन 19 अर्ब पैसा भनेको छ त्यो 19 अर्ब पैसालाई त अब कतै न कतै परिचालित गरेर राख्न पर्यो। त्यसकारण त्यसलाई सहकारी निर्माण गर्दै त्यो चाहिँ लगानीलाई सुनिश्चित गर्नलाई लगानीको संरक्षण गर्ने व्यवस्था मिलाउनुपर्छ। तीन तहका गरिबी निवारण सम्बन्धी कार्यक्रमहरू बीच समन्वय स्थापित गर्नुपर्छ। मैले यहाँहरूलाई अलि सम्झना वर्डहरू, किवर्डहरू हाइलाइट अलि बोल्ड पनि गरिदिएको छु। अर्को संस्थागत सुधारमा के गर्न सकिन्छ? गरिब निवारण कोषको पुनर्संरचना वा विभागको व्यवस्था गर्ने। अर्को गरिब निवारण कार्यक्रम सञ्चालनको एकीकृत संरचना तयार गर्ने। अब यो गरिब निवारण कोष खारेज गरे पनि अहिले चाहिँ कानुनी रूपमा चाहिँ यसको अस्तित्व बाँकी नै छ। अर्थात् अब त्यो कानुनलाई खारेजै नगरेर त्यसको पुनर्संरचना गरेर नयाँ कोष बनाउने कि वा चाहिँ छुट्टै गरिब निवारण विभाग बनाएर काम गर्ने हो कि केही न केही संरचना त चाहियो एउटा। अर्को गरिब निवारण कार्यक्रम सञ्चालनको एकीकृत संरचना तयार गर्नुपर्छ। जस्तो विभिन्न मन्त्रालयले आफ्नै ढङ्गले चाहिँ गरिब निवारणसँग सम्बन्धित कार्यक्रमहरू सञ्चालन गरेका छन्। अब एकीकृत ढाँचा बनाउने, एकीकृत सूचना प्रणाली विकास गर्ने र तिनै तहमा गरिब निवारण सम्बन्धी काम गर्ने संयन्त्र बनाउने।
व्यवस्थापकीय सुधारमा चाहिँ गरिब परिवार पहिचान, पहिलो कुरो पहिचान रिकग्निसनको पाटोलाई एउटा लिनु पर्ला। अर्को उत्पादनका साधनमा चाहिँ उनीहरूको पहुँच पनि विकास गर्न पर्यो होइन। गरिबी निवारण सम्बन्धी कार्यक्रममा विपन्न प्रतिनिधित्व र सहभागिता चाहिँ गराउनु पर्यो। अब यो कार्यक्रम अरूले सञ्चालन गर्ने, उनीहरू गरिबहरूको चाहिँ सहभागिता नहुने अवस्था धेरै देखिन्छ। अझ स्थानीय तहहरूमा हेर्ने हो भने त एउटै व्यक्ति 20-22वटा कार्यक्रममा जोडिएको छ, तर उसको परिवर्तन केही पनि छैन। ऊ दुई चारवटा भाषण गर्न सक्ने, फोरममा गएर बोल्न सक्नेसम्म भयो, अरू केही विकास नभएको देखिन्छ। औपचारिक रोजगारीको अनौपचारिक रोजगारीको औपचारिकरण गर्ने, जस्तो हामी कृषि गृहिणीहरूको अनौपचारिक रोजगारी छ, त्यसलाई औपचारिकरण गर्ने। यो भनेको के हो त भन्दा कुनै 6वटा परिवारमा 6वटा चाहिँ महिलाले खाना पकाएर खुवाउँछन् भने अब 6वटा परिवारलाई एउटा रेस्टुरेन्ट बनाएर खाना खुवाउने हो भने एउटा चाहिँ त्यो रेस्टुरेन्ट एउटा व्यवसाय चल्यो र त्यहाँ रोजगारी सिर्जना भयो। अब त्यस्तै यो ठ्याक्कै अब हाम्रो नेपालमा फिट त नहोला यो रेस्टुरेन्ट मोडल, तर अरू काम पनि गर्न सकिन्छ। कृषिको काम भनौँ न, सबैले एक एक चाहिँ 5-5 कट्ठा जग्गामा खेती गर्ने 2 महिना अनि 10 महिना खाली बस्नभन्दा जग्गाको चक्लाबन्दी गरेर ठुलो व्यवसाय, कृषि व्यवसाय खोल्ने र ती पहिला हलो जोत्ने कृषकहरू जो छन् तिनीहरूलाई त्यहाँ रोजगारी दिने, यसरी औपचारिकरण गर्न सकिन्छ। रोजगारीहरूको अवसर सिर्जना गर्न सार्वजनिक निजी साझेदारी कार्यक्रम अभियान सञ्चालन गर्ने। अब यो सार्वजनिक र निजी लगानीमा चाहिँ रोजगारीमूलक चाहिँ उद्योग धन्दाहरू स्थापना गर्नुपर्छ र त्यसले रोजगारी अभिवृद्धि गर्नुपर्छ अनि गरिबीलाई निवारण गर्न सकिन्छ। अर्को विप्रेषणलाई पुँजीकरण गर्न भनेको हाम्रो चाहिँ रेमिट्यान्सलाई पुँजीकरण गर्न लगानी अभिवृद्धि गर्ने होइन, लगानी उनीहरू त्यो विप्रेषणले लगानी गर्ने क्षेत्रहरू तोकिदिनुपर्छ। कृषि क्षेत्रको व्यावसायिकरण होइन, कृषि क्षेत्रलाई व्यावसायिकरण गर्ने, कृषिमा आधारित उद्योग एग्रो प्रोसेसिङको पाटो पनि हुनसक्छ, फुड प्याकेजिङको हुनसक्छ, धेरै खालका कृषिमा चाहिँ उत्पादनदेखि प्याकेजिङदेखि मार्केटिङदेखि होइन लगायतका चाहिँ व्यवसाय कृषिमा आधारित व्यवसाय हुन सक्दछन्। पर्यटन र सेवा क्षेत्रमा रोजगारी सिर्जना गर्न पर्यटनको ब्रान्डिङ गर्ने। ल हेर्नुहोस् त, हामीले पर्यटनको ब्रान्डिङ गर्न सक्यौँ भने कति राम्रो हुन्थ्यो। अहिले चाहिँ केही बजेटहरूमा त अलिकति प्रयत्न गरिएको थियो, तर त्यो पनि नारामै सीमित भयो। जस्तो उदाहरणको लागि विश्वलाई थाहा छ लुम्बिनी चाहिँ गौतम बुद्धको चाहिँ बर्थ प्लेस हो। अब त्यहाँ चाहिँ विश्वबाट महिलाहरू चाहिँ बच्चा जन्माउन बर्थिङ सेन्टरको रूपमा, अर्थात् त्यहाँ चाहिँ त्यो तपाईँको चाहिँ डेस्टिनीको रूपमा, डेस्टिनी बर्थिङ, बर्थको लागि डेस्टिनेसन बर्थिङको कुराहरू, सरी डेस्टिनी भन्न आएछ, डेस्टिनेसन बर्थिङको कुराहरू त्यहाँ लुम्बिनीलाई गराउने। त्यस्तै हाम्रा चाहिँ हिमालका पिकहरूमा डेस्टिनेसन वेडिङका चाहिँ ब्रान्डिङहरू गर्ने होइन, त्यस्ता प्याकेजिङहरू, ब्रान्डिङ प्याकेजिङहरू गर्न सकिन्छ। जस्तो हाम्रो चाहिँ ढोरपाटन राष्ट्रिय निकुञ्जमा चाहिँ शिकार आरक्षण भनिएको छ, शिकार खेल्न दिइन्छ नि होइन ढोरपाटन के अरे उसमा शिकार आरक्षणमा। त्यसरी शिकार खेल्ने लगायतका यस्ता यस्ता खालका चाहिँ पर्यटनका लाई ब्रान्डिङ गर्न सकिन्छ। धेरै छन् त्यस्ता ब्रान्डिङ गर्न सकिने कुराहरू, तिनलाई चाहिँ ब्रान्डिङ गर्ने। प्रधानमन्त्री रोजगार कार्यक्रम जुन अहिले पनि प्रत्यक्ष गरिबी निवारणमा जोडिएको कार्यक्रम हो, यो प्रधानमन्त्री रोजगार कार्यक्रम यसरी नै सञ्चालन गर्दा चाहिँ अब यो कर्मचारीका जागिर खाने पछि मात्रै मेलो भएको छ, यो यसलाई पुनर्संरचना गरेर उत्पादनमूलक कार्यमा जोड्ने र त्यसले पनि रिटर्न दिन्छ र त्यहाँ रोजगारी सिर्जना गर्न सकिन्छ भन्ने कुरा हो। यति भन्दै म यो निष्कर्ष पढिन साथीहरू, म चौथो क्वेसनमा गएँ। चौथो क्वेसनमा जानभन्दा अगाडि तपाईँहरूका केही चाहिँ उहरू छन् कि म हेर्छु है साथीहरू। ल, एकजना साथीले सर ह्यान्डराइटिङ कतिको प्रभाव पर्छ, ह्यान्डराइटिङ नराम्रो भए जति राम्रो लेखे नाम निस्किँदैन भन्छन् सर, खासमा के हो भन्ने कुरा आयो। ह्यान्डराइटिङ राम्रो चाहिन्छ त्यो कुरा सत्य हो, तर कति राम्रो भन्दा सर र अर्को मान्छेले पढ्नलाई तपाईँको मेहनत गर्न नपरोस्, त्यति भए पुग्छ। सकेसम्म ह्यान्डराइटिङ राम्रो झर्लक्क गर्नुपर्छ, त्यो चाहिँ बेटरै हो। एन्सरको स्टार्ट र इन्डिङमा के कुरा झल्किनुपर्छ सर भन्नुभएको छ। एन्सरको स्टार्टिङ र इन्डिङमा तपाईँहरू धेरै वरि नआउनुहोस्, तपाईँहरूले लेख्ने चाहिँ कन्टेन्टमा चाहिँ सिलसिलेवार भयो कि भएन चाहिँ उ गर्नु पर्यो। के छुट्यो भन्नुभयो यहाँहरूले? गुरु नीतिगत छुट्यो भन्नुभएको छ। के को नीतिगत भन्न खोज्नु भएको हो? गरिबी निवारणको? मैले त्यहाँ चाहिँ प्रयत्न के अरे उसमा गरिबी निवारणको नीतिगत, ए त्यहाँ नीतिगत व्यवस्था म तपाईँहरूलाई नोट पठाउँछु, त्यसमा भेट्नुहुन्छ तपाईँहरूले है।
कन्टेन्ट खाँदेलो हुनुपर्छ कि प्रेजेन्टेसन राम्रो हुनुपर्छ सर भन्नुभएको छ। दुवै चाहियो, कन्टेन्ट पनि चाहियो, प्रेजेन्टेसन पनि चाहियो। गरिबी निवारणको अन्तर्राष्ट्रिय अभ्यास के के लेख्न सकिन्छ सर? गरिबी निवारणको अन्तर्राष्ट्रिय अभ्यासमा तपाईँहरूले अलिकति चाहिँ खोजेर पढ्नु होला। चाइनाको सबभन्दा अहिले पछिल्लो समय चाइनाको एकदम हाइलाइटेड भएको छ। चाइनाले चाहिँ ग्रामीण क्षेत्रलाई उत्पादन केन्द्रको रूपमा विकास गरेको थियो र त्यहाँ ग्रामीण क्षेत्रका उत्पादनलाई बजारसम्म ल्याउने द्रुत चाहिँ व्यवस्था गरेको थियो होइन। त्यसले गर्दाखेरि चाइनाले अहिले गरिबी उन्मूलन, चाइनामा 0% गरिबी छ, त्यसलाई खोज्न सक्नुहुन्छ। हाम्रो छिमेकी देश इन्डियाको पनि छ, इन्डियामा पनि छ। महात्मा गान्धी चाहिँ रोजगार होइन ग्यारेन्टी स्किम भन्ने छ, त्यो चाहिँ तपाईँले अन्तर्राष्ट्रिय अभ्यासको रूपमा लेख्न सक्नुहुन्छ। 60 वर्षीय प्रावधानले नेक्स्ट इयर भ्याकेन्सी होला त सर? हुन्छ, मजाले हुन्छ, थोरै होला तर हुन्छ सर। एकैपटक 60 वर्ष लागु हुँदैन, हुन्छ, भ्याकेन्सी हुन्छ, तपाईँहरू पढ्न पर्ला। ल, म दोस्रो उसमा गएँ। मुलुकको अर्थतन्त्र सञ्चालनका मुख्य नीतिगत उपकरणहरूमा लिइने मुलुकको वित्तीय नीति र मौद्रिक नीतिका उद्देश्यहरूमा के कस्ता फरक रहेका हुन्छन्? मुलुकको आर्थिक नीति, वित्तीय नीति र मौद्रिक नीतिहरूको बीचमा कस्तो अन्तर सम्बन्ध रहेको हुन्छ चर्चा गर्दै नेपालको अर्थतन्त्रमा देखिएका न्यून लगानी, न्यून उत्पादन, न्यून उत्पादकत्व र न्यून आर्थिक वृद्धि लगायतका संरचनागत समस्याहरूको सम्बोधन गर्न वित्तीय र मौद्रिक नीतिमा के कस्ता प्रावधान समेट्नु पर्ला भनेको छ है साथीहरू। अब यसमा चाहिँ मैले यहाँ विषय प्रवेशलाई चाहिँ पढिनँ, त्यसपछि म सिधै क्वेसनमा गएँ। तपाईँहरूको यो समय घर्किसकेको छ। वित्तीय नीति र मौद्रिक नीतिको उद्देश्य बीच भिन्नता। अब यसमा तपाईँहरूले चाहिँ छुट्टै यता टेबल बनाएर पनि गर्न सक्नुहुन्छ, मैले बुँदागत रूपमा प्रस्तुत गरेको छु, कुरा एउटै हो। अर्थतन्त्रको सबलीकरणका लागि आर्थिक विकासको समग्र पक्षमा राज्यले लिने नीति नै आर्थिक नीति हो। आर्थिक विकासको माध्यमबाट अर्थतन्त्रलाई चलायमान बनाउन आर्थिक नीतिको महत्त्वपूर्ण भूमिका रहेको हुन्छ। मैले पहिला आर्थिक नीतिको कुरा गरेँ किनभने यो चाहिँ आर्थिक नीतिकै अङ्ग वित्तीय नीति र मौद्रिक नीति हुने भावनाले मैले पहिला सुरुमा आर्थिक नीतिको कुरा अलिकति गरेँ। निर्दिष्ट आर्थिक उद्देश्य हासिल गर्न सरकारद्वारा सार्वजनिक आय र व्ययतर्फ अपनाउने रणनीति र कार्यनीति हो वित्तीय नीति, होइन। अर्थतन्त्रको व्यवस्थापन गर्नका लागि सार्वजनिक खर्च व्यवस्थापन गर्ने, कर निर्धारण गर्ने र ऋणको व्यवस्थापन गर्ने नीति नै वित्तीय नीति हो। यसको उद्देश्य चाहिँ खर्चको व्यवस्थापन गर्ने, कर निर्धारण गर्ने र ऋणको व्यवस्थापन गर्ने, सरी। त्यस्तै आएर वित्तीय नीतिको मुख्य उद्देश्यमा उच्च आर्थिक वृद्धि लगायतका समष्टिगत आर्थिक विकासमा योगदान पुर्याउने गरी सरकारको वित्तीय व्यवस्थापन गर्ने, सरकारी आय र व्ययको व्यवस्थापन र सरकारी कोषको प्रयोगबाट सामाजिक न्यायको अवस्था सिर्जना गर्नु हो। मौद्रिक नीतिको मुख्य उद्देश्यहरूमा मुद्रा आपूर्ति र ब्याजदर नियन्त्रण गर्ने, बजारमा मौद्रिक तरलता व्यवस्थापन गर्ने, मौद्रिक उपकरणको उपयोग मार्फत बाह्य र आन्तरिक स्थायित्व र स्थिरता कायम गराउने र लगानी योग्य पुँजीको उपलब्धता सुनिश्चित गर्दै आर्थिक वृद्धिलाई टेवा पुर्याउनु मौद्रिक नीतिको उद्देश्य हो भनेर यसरी छोटो यसको चाहिँ छोटो 5 पूर्णाङ्कको मात्रै थियो होइन। आर्थिक नीति र वित्तीय नीति र आर्थिक नीति, वित्तीय नीति र मौद्रिक नीतिहरू बिचको अन्तर सम्बन्ध सोधेको छ दोस्रो क्वेसनले। मुलुकको आर्थिक नीतिका महत्त्वपूर्ण उपकरण मौद्रिक नीति र वित्तीय नीतिहरू हुन्। आर्थिक नीति भनेको समग्र नीति हो साथीहरू, त्यसमा वित्तीय नीति, मौद्रिक नीति होइन लगायतका विभिन्न जस्तो लगानी सम्बन्धी नीतिहरू हुन सक्छ होइन, वाणिज्य नीतिहरू हुन सक्छ, यी सबै आर्थिक नीतिहरूमा पर्छन्। त्यो आर्थिक नीति अन्तर्गत वित्तीय नीति र मौद्रिक नीति दुईटा महत्त्वपूर्ण पिल्लर हो। वित्तीय नीतिले चाहिँ सरकारी आय र व्ययको कुरालाई चाहिँ निर्देशित गर्छ भने मौद्रिक नीतिले मौद्रिक सप्लाई भनौँ न, एक किसिमले बजारमा मुद्राको सप्लाई र त्यसको चाहिँ बजार व्यवस्थापन गर्छ। आर्थिक नीति बृहत हुन्छ भने वित्तीय नीति र मौद्रिक नीति यसका महत्त्वपूर्ण खम्बाको रूपमा रहेका हुन्छन्। मौद्रिक नीतिले लिने आफ्नो लक्षित उद्देश्यहरू आर्थिक नीतिका उद्देश्यहरूभन्दा फरक हुन सक्दैन होइन। आर्थिक यो चाहिँ नीतिले लिने उद्देश्यहरूलाई नै सहयोग गर्ने मौद्रिक नीति भएको हुनाले यो चाहिँ फरक हुन सक्दैन। सरकारले सार्वजनिक खर्च बढाएमा बजारमा मनी सप्लाई बढ्छ, मनी सप्लाई बढ्दा ब्याजदर घट्ने हो होइन, ब्याजदर घट्दा लगानी बढ्ने भयो, कम ब्याजदर भएपछि त लगानीकर्ता हौसिने भए।
र त्यसले उत्पादन रोजगारी बढ्ने र अन्ततः सरकारलाई राजस्व प्राप्त हुन्छ। त्यसले हेर्नुहोस् त, तपाईँको मनी सप्लाई बढाउने मोनिटरी नीतिले लास्टमा राजस्वमा योगदान दिएर वित्तीय नीतिलाई पनि सपोर्ट गर्यो। यसरी वित्तीय, मौद्रिक र आर्थिक नीतिको उद्देश्य सँगसँगै हासिल हुने देखिन्छ। अर्को आर्थिक नीतिले पनि खुल्ला उदार अर्थनीति लिई बैंक वित्तीय संस्थाहरूको नियमन, सञ्चालन, नियन्त्रण गर्दा वित्तीय विश्वसनीयता र पहुँच बढ्ने, ऋण प्रवाह हुने भई आर्थिक गतिविधिको विस्तार हुन्छ। यस्तै मौद्रिक नीतिले आफ्नो उद्देश्यहरू पुरा गरी राष्ट्रिय आर्थिक लक्ष्य पुरा गर्न मार्ग सजिलो बनाउँछ भने वित्तीय नीतिले सार्वजनिक वित्तको उपयोग मार्फत आर्थिक विकासका लक्ष्य हासिल हुने हुँदा यी तीनवटै नीतिहरू एक आपसमा अन्तर्सम्बन्धित छन्। एउटाको नीतिमा भएको परिवर्तनले अर्काको प्रभावकारितामा पनि असर पर्ने र नीतिगत परिवर्तन ल्याउने भएकोले कुनै पनि मुलुकको आर्थिक विकास र समृद्धिका लागि यी तीनवटै नीतिमा समन्वय र अन्तर्सम्बन्ध हुनु जरुरी छ। अब अर्को चाहिँ छ वित्तीय र मौद्रिक नीतिमा समेट्नुपर्ने प्रावधानहरू के के हुन् त, हैन? वित्तीय नीतिमा समेट्नुपर्ने प्रावधानहरू अहिले मैले चाहिँ यो अहिलेको सिचुएसनलाई ध्यानमा दिएर मैले यहाँ केही चाहिँ तपाईँहरूलाई उ गरेको छु। समग्र बजारमा माग घटेको छ अहिले र बैङ्कमा लगानी योग्य पुँजी थुप्रिएको छ, हैन? तरलता एकदम बढी छ र अर्थतन्त्र चलायमान हुन सकेको छैन, एकदम सङ्कुचित छ। यस्तो अवस्थामा चाहिँ छिटो लाभ दिने खालका लो ह्याङ्गिङ फ्रुट्स भन्छ, एकदम तल तल झुन्डिएका चाहिँ फ्रुट्सहरू के एकदम छिटो लाभ दिने खालका लो ह्याङ्गिङ फ्रुट्सहरूका रूपमा रहेका परियोजनामा सरकारी लगानी वृद्धि गर्ने र त्यो थुप्रिएको पुँजीलाई लगानीमा परिणत गर्नुपर्छ। त्यो गर्ने विषय चाहिँ वित्तीय नीतिमा समेट्नु पर्यो। अर्को चाहिँ अहिले बाह्य क्षेत्र सन्तुलनमा रहेको, बाह्य क्षेत्र भनेको यहाँहरूले बुझ्नुहुन्छ होला, अन्तर्राष्ट्रिय मुद्राको सञ्चितको अवस्था भन्न खोजेको। बैंकिङ वित्तीय संस्थामा पर्याप्त तरलता रहेकोले उच्च आर्थिक वृद्धि हासिल गर्ने गरी आर्थिक पूर्वाधारहरू, जस्तो आर्थिक पूर्वाधारहरू भनेको तपाईँको चाहिँ उद्योग धन्दा, कल कारखाना, होइन, स्पेसल इकोनोमिक जोन, औद्योगिक पार्कहरू, यिनीहरूमा लगानी वृद्धि गर्ने र अर्को चरणको आर्थिक सुधारको कार्यक्रम घोषणा गर्नुपर्छ। अब यो आर्थिक सुधारको कार्यक्रममा हामीले पहिलो चरणको आर्थिक सुधारमा लिबरलाइजेसन गऱ्यौँ, त्यस पछाडि दोस्रो चरणको आर्थिक सुधारका प्रयत्न भएको छैन भनिन्छ, त्यसकारण अर्को चरणको आर्थिक सुधारको कार्यक्रम घोषणा गर्नुपर्छ। निजी क्षेत्र र वैदेशिक लगानी वृद्धिका लागि निजी क्षेत्रको र वैदेशिक लगानी वृद्धिका लागि वित्तीय नीतिहरूले सरकारका तिनै तहमा लगानीका वातावरण निर्माण र व्यावसायिक वातावरण सहजीकरण, is of doing बिजनेसमा ध्यान दिनुपर्छ। यसले चाहिँ गैर आवासीय नेपालीको लगानी तथा वैदेशिक रोजगारीबाट प्राप्त विप्रेषणलाई उत्पादनमूलक क्षेत्रमा लगाउन औद्योगिकरणको गतिलाई तीव्रता दिने कार्य गर्नुपर्छ। एलडिसी ग्रेजुएसनबाट प्राप्त हुने अवसरलाई उपयोग गर्न सेवा व्यापार, ऊर्जा निर्यात, आइसिटी सम्बन्धी सेवा लगायतका नवप्रवर्तनकारी र स्टार्टअप व्यवसायको पर्यावरण तयार गर्नुपर्छ वित्तीय नीतिले। सहकारी क्षेत्रमा रहेका समस्या, बैंक वित्तीय संस्थाको खराब कर्जा जस्ता अर्थतन्त्रका समस्याको समयमै समाधान गर्न उचित नीतिगत र संरचनागत पहलहरू गर्नुपर्छ। अर्को मौद्रिक नीतिमा के समेट्नुपर्छ? समग्र बजार माग घटेको, हैन, बजारमा माग घटेको छ। बैंक वित्तीय संस्था माग भनेको तपाईँको चाहिँ सबै किसिमको मागहरू है साथीहरू। यो चाहिँ बजारमा चाहिँ हाम्रो व्यापारमा ट्रेडमा हुने माग पनि भयो, मौद्रिक माग पनि भयो, हैन, लोनकै माग पनि भयो, हैन, कर्जाको माग। बैंकिङ वित्तीय संस्थाबाट कर्जा प्रवाह हुन नसकेको अवस्था देखिएकोले लगानीका सम्भावित नयाँ क्षेत्रमा कर्जा प्रवाह गर्ने गरी नीतिगत पहल गर्नुपर्छ। अब मौद्रिक नीतिले नयाँ चाहिँ सम्भावना पहिलाउनुपर्छ। बैंक तथा वित्तीय संस्थामा गैर मौद्रिक सम्पत्तिको वृद्धि हुँदै गएको, जम्मै चाहिँ बैंक करप्ट भएर बैंक के अरे व्यवसाय डुबेर धितो चाहिँ वित्तीय संस्था, बैंक वित्तीय संस्थाले धितो चाहिँ लिलाम गर्दै जाँदाखेरि गैर मौद्रिक सम्पत्ति वृद्धि भयो, हैन, त्यो चाहिँ राम्रो होइन अर्थतन्त्रको लागि। ऋण अब त्यसको लागि के गर्ने त भन्दा त्यसरी जनताको वा चाहिँ व्यवसायीको सम्पत्ति लिलाम गर्नुभन्दा ऋणलाई पुनर्संरचना गरेर उसलाई तिर्न सक्ने समय दिने, लिलाम प्रणालीलाई सुधार गर्न पर्यो, हैन। त्यस्तै कर्जा बिमा योजना जस्ता नवीन मौद्रिक उपकरण व्यवस्था गर्न पर्यो। अब त्यो कर्जा चाहिँ डुबेपछि त्यो बिमाले कभर गर्थ्यो, त्यस्ता कर्जा बिमा योजनाहरूको पनि अब थालनी गर्नुपर्छ। सरकारले चालु आर्थिक वर्षको बजेटमा राखेको 6% आर्थिक वृद्धि दर र 5.5% वार्षिक वाञ्छित सीमाभित्रको मुद्रास्फीति कायम गर्न सघाउ पुग्ने गरी आगामी आर्थिक वर्षको मौद्रिक नीतिमा बैंक ब्याजदर र लगानी सीमा र क्षेत्र लगायतका पुनरावलोकन गर्ने। अब यो मैले आगामी आर्थिक वर्षको चाहिँ त आइसकेको छैन यो आर्थिक वृद्धि दर र चाहिँ मुद्रास्फीति कायम गराउने लक्ष्य। अब तपाईँहरूले चाहिँ अब बजेट भाषण पछाडि यसलाई अपडेट चाहिँ गर्नुहोला, पुनरावलोकन गर्नुपर्छ। सरकारले लिएको वित्त नीतिलाई सघाउ पुर्याउने र समग्र अर्थतन्त्रमा देखिएको शिथिलता चिर्ने गरी मौद्रिक उपकरणको उपयोग गर्ने, होइन? विभिन्न मौद्रिक उपकरणहरू हुन्छ, तरलताका कुराहरू हुन्छ, त्यसपछि होइन बैंक दर हुन्छ, होइन? त्यो चाहिँ सबैको चाहिँ उपयोग चाहिँ वित्त नीतिले लिएको उद्देश्य पुरा गर्ने गरी हुनु पर्यो। सरकारी क्षेत्र र घर जग्गा कारोबार जस्ता जोखिमयुक्त क्षेत्रलाई उचित नियमन हुने गरी मौद्रिक नीतिका उपकरणहरूको प्रयोग गर्दै लैजाने। अब यिनमा चाहिँ कम लगानी गर्ने हो कि वा चाहिँ लगानी गरेपछि यिनको चाहिँ नियमनका पाटोहरूमा के के गर्न सकिन्छ त्यो चाहिँ मौद्रिक नीतिले गर्नु पर्यो भनेर यसरी चाहिँ मैले उ गरेँ। अब अर्को प्रश्नतिर म लाग्छु। समय धेरै घर्किसकेको हुनाले साथीहरूको पछि जिज्ञासा पछि लिन्छु है साथीहरू। अब अर्को क्वेसन थियो, यो लङ क्वेसन थियो 25 पूर्णाङ्कको। सेवा प्रवाह प्रभावकारी बनाउने पहिलो शासकीय शर्त हो। सेवा प्रवाह चुस्त दुरुस्त र भरपर्दो एवं नागरिक मैत्री बनाउने जमर्कोमा राज्य सक्रिय हुनुपर्छ। सेवाको प्रभावकारिताबाट राज्यको शासकीय स्तर जाँच्न सकिन्छ। सार्वजनिक सेवा प्रवाहका लागि विधि, वस्तु र सामानको उपलब्धता र सार्वजनिक पूर्वाधारको गुणस्तर एवं सहजता, सार्वजनिक सेवा प्रवाह गर्ने संयन्त्रको कार्यकुशलता र प्रविधि मैत्री जनशक्ति महत्त्वपूर्ण विषय हुन्। सार्वजनिक सेवाको काममा का लागि आवश्यक वस्तु, सामान र पूर्वाधार सहज बनाउन सार्वजनिक खरिद चुस्त दुरुस्त हुनुपर्छ। सार्वजनिक खरिदलाई प्रभावकारी बनाउन सार्वजनिक खरिद ऐन 2063 कार्यान्वयनमा छ। ऐनको स्पष्टताका लागि सार्वजनिक खरिद नियमावली 64 आएको छ। नियमावलीमा भएका व्यवस्था सरलीकृत गर्न कार्यविधि निर्देशिकाहरू पनि छन्। विकास निर्माणको खरिद प्रक्रिया जटिल भयो, विकास मैत्री भएन भन्ने आवाज उठेका छन्। विकासका ठुला परियोजनाहरूमा अन्तर्राष्ट्रिय बोलपत्र माध्यमबाट विदेशी निर्माणकर्ता छनौट हुने र त्यस्ता परियोजनाहरू कानुनी व्यवस्थामा रहेका जटिलता, अप्रभावकारी समन्वय, विदेशी निर्माणकर्ताले स्वदेशी एजेन्ट राख्ने व्यवस्था लगायत थुप्रै कारणबाट निर्माण कार्य सुस्त हुने, परियोजनाको लागत पनि वृद्धि हुने गरेको छ। नारायणगढ बुटवल सडक विस्तार सम्बन्धी परियोजनामा भएको ढिलाइले समेत विकास व्यवस्थापनमा सरकारको प्रभावकारितालाई चुनौती दिएको सन्दर्भलाई ध्यानमा राख्दै निम्न प्रश्नको उत्तर दिनुहोस् भन्यो। क, विदेशी निर्माणकर्ताले आयोजना निर्माणमा स्वदेशी एजेन्ट नियुक्त गर्ने कानुनी व्यवस्थाको समीक्षा गर्नुहोस्। हैन, स्वदेशी एजेन्ट नियुक्त गर्न पाउने कानुनी व्यवस्था छ। नेपालमा ठुला परियोजना सञ्चालनमा विद्यमान खरिद ऐन र नियमावलीले पारेको कठिनाई समाधान गर्न अर्को छुट्टै ऐन आवश्यक पर्छ पर्दैन, तर्क प्रस्तुत गर्नुहोस्। नेपालको खरिद प्रणालीमा सुधार गर्न के कस्ता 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 रचनात्मक उपकरणहरूको प्रयोग गर्न सकिएला, सुझाव प्रस्तुत गर्नुहोस्। र निर्माणका क्षेत्रमा उच्च स्तरको विदेशी निर्माणकर्ताले परियोजना कार्यान्वयन गर्दा किन ढिलाइ हुन्छ होला, कारण पहिचान गर्नुहोस् र त्यसको समाधानको उपाय के हुन सक्लान्, सुझाव प्रस्तुत गर्नुहोस्। अब विदेशी निर्माणकर्ता उच्च स्तरका चाहिँ हुन्छन् भनेर आउँछन्, तर तिनीहरूले पनि ढिलो गर्छ, के हो कारण पनि पहिचान गर्ने, समाधानको उपाय पनि लेख्नुहोस् भनेको छ। मैले टिपोट मात्र गरेँ। यसमा चाहिँ कमा के थियो त भन्दा विदेशी निर्माणकर्ताले आयोजना निर्माणमा स्वदेशी एजेन्ट नियुक्त गर्ने कानुनी व्यवस्थाको समीक्षा। के छ त हाम्रो सार्वजनिक खरिद ऐनमा भन्दा एकभन्दा बढी आपूर्तिकर्ता वा निर्माणकर्ता स्वदेशमा उपलब्ध नभएमा, राष्ट्रिय बोलपत्रमा कुनै बोलपत्र दर्ता नभएमा, विशेष र जटिल किसिमका निर्माणमा वा वैदेशिक सहायताले नै विदेशी चाहिँ अन्तर्राष्ट्रिय बोलपत्रबाट गर्नुपर्ने भनेर चाहिँ शर्त राखेको छ भने यस्तो अवस्थामा चाहिँ हामी अन्तर्राष्ट्रिय बोलपत्र गर्ने कानुनी व्यवस्था छ। अन्तर्राष्ट्रिय बोलपत्रमा घरेलु बोलपत्र दातालाई चाहिँ डोमेस्टिक प्रिफरेन्सको व्यवस्था सूचनामै उल्लेख गरेर गर्न सकिने कानुनी व्यवस्था रहेको छ। त्यो भनेको के हो भने अन्तर्राष्ट्रिय चाहिँ बोलपत्र भयो तर त्यसमा चाहिँ हाम्रा स्वदेशी चाहिँ कन्ट्र्याक्टरहरू पनि चाहिँ सक्षम छन् भने तिनीहरूलाई प्रिफरेन्स दिन सकिन्छ, तिनीहरूलाई चाहिँ केही सुविधा दिन सकिन्छ, सहुलियत दिन सकिन्छ। जस्तो न्यूनतम अङ्क भएको विदेशी कम्पनी भनेको जसले न्यूनतम चाहिँ बोल कबोल गर्यो त्योभन्दा 5% बढी रहेछ स्वदेशी कम्पनी भने त्यो न्यूनतमलाई छोडेर त्यो 5% बढी चाहिँ बिड गर्ने स्वदेशी कम्पनीसँग सम्झौता गर्न सकिने व्यवस्था छ।
त्यो व्यवस्था भए पनि डोमेस्टिक कम्पनीहरूको कमजोर क्षमताका कारण यो छनौट हुन सकेको देखिन्न, यो लाभ लिन सकेको देखिन्न। अर्को चाहिँ प्रिफरेन्स के छ भन्दा 5 अर्बभन्दा कम लागतको एकै चरण भनेको तपाईँको पूर्व योग्यता होइन, पूर्व योग्यता चाहिँ परीक्षण गर्न नपर्ने एकै चरणको चाहिँ बोलपत्रमा चाहिँ राष्ट्रिय बोलपत्र मात्रै खोल्ने, अन्तर्राष्ट्रिय नखोल्ने। यदि चाहिँ राष्ट्रियमा कुनै पनि छनौट भएनन् वा बोलपत्र परेनन् भने मात्रै अन्तर्राष्ट्रियमा जाने भन्ने चाहिँ व्यवस्था, यो चाहिँ डोमेस्टिक प्रिफरेन्स भन्छ यसलाई चाहिँ। घरेलुलाई अलिकति स्वदेशी चाहिँ कम्पनीहरूलाई अलिकति हामीले सुविधा दिएको। अर्को चाहिँ छ 10 अर्ब रुपियाँसम्मको निर्माण कार्यमा लोकल कम्पनी वा जोइन्ट भेन्चर अनिवार्य गरिएको छ। अनिवार्य गरिएको भए पनि लोकल कम्पनीको क्षमता विकास र प्रविधि हस्तान्तरण हुन नसकेको। यो किन गरिएको थियो भन्दा कुनै विदेशी कम्पनीले 10 अर्ब रुपियाँसम्मको निर्माण कार्य गरेको छ भने लोकल कम्पनीसँग जोइन्ट भेन्चरमा मात्रै गर्न पाउने व्यवस्था गरिदिएको छ। यो भनेको के थियो भन्दा लोकल कम्पनी पनि आफ्नो क्षमता विकास गरोस् र प्रविधि पनि भित्र आओस् भन्ने थियो, तर यो हुन सकेको छैन। अर्को ठुला परियोजनामा विदेशी कम्पनीले सरकारी निकाय वा स्थानीय सरकारवालासँग समन्वय र सहकार्य गर्न सहज हुने भएकोले लोकल एजेन्ट राख्न सक्ने व्यवस्था छ, उसले राख्न सक्छ त्यो स्वैच्छिक। तथापि कतिपय अवस्थामा लोकल एजेन्टले आफूले पाउने कमिसनमा मात्र चासो दिने, निर्माण कार्यको स्वामित्व वा उत्तरदायित्व लिँदैन लोकल एजेन्टले। त्यो गर्दाखेरि पनि निर्माण प्रभावित हुने गरेका छन् भने कतिपय अवस्थामा चाहिँ लिड कन्ट्र्याक्टरले एजेन्टलाई निर्माणको जिम्मा लगाएर आफू कमिसन खाएर भाग्ने प्रवृत्ति पनि देखिएको छ होइन। यस्तो अवस्था छ भनेर हामीले समीक्षामा यही नै कुरा लेख्ने हो। कतिपय विदेशी निर्माणकर्ताले लोकल एजेन्ट राख्दैनन्, विशेष गरेर चाइनिज निर्माणकर्ताले यस्तो एजेन्ट नराख्ने। यो मैले चाइनिज किन लेखेको भने यो चाहिँ हाम्रो नारायणगढ बुटवल सडक खण्डमा चाइनिज कम्पनी परेको कारणले चाहिँ पनि यो ढिलो भएको भन्ने गरिन्छ। चाइनिज निर्माणकर्ताले यस्तो एजेन्ट नराख्ने र उनीहरूलाई भाषागत रूपमा समेत समस्या भई सरकारी निकाय र स्थानीय सरकारवालासँग समन्वय हुन नसक्दा स्थानीयको विरोध, जग्गाको मुआब्जा तथा जग्गा प्राप्ति स्थानीय तहसँगको समन्वय हुन नसक्दा निर्माण कार्यमा ढिलाइ हुन पुगेको छ। नारायणी बुटवल सडक स्तरोन्नतिको कार्यले पनि यस्तै समस्या झेलिरहेको छ। अर्को चाहिँ ठुला परियोजनाका लागि छुट्टै ऐन आवश्यक पर्छ कि पर्दैन भन्ने अर्को चाहिँ व्यवस्था। निर्माण व्यवसायीहरूले पटक पटक विकास निर्माण कार्यका लागि छुट्टै ऐन बनाएर ठुला परियोजनाको कम्प्रिहेन्सिभ कानुन आवश्यक पर्ने कुरा उठाउँदै आएका छन्। वान साइज फिट्स अलको अवधारणाबाट तयार गरिएको खरिद कानुनले निर्माणका विशिष्ट अवस्था र शर्तहरूलाई आकलन गर्न नसक्दा खरिद नियमावली हरेक वर्ष संशोधन भइरहेको देखिन्छ। हरेक वर्ष किन संशोधन गर्नुपर्छ त भन्दा यो चाहिँ ठुला ठुला चाहिँ परियोजनाहरूमा समस्या पर्छ होइन। ल मानव उदाहरणको लागि परियोजना टेन्डर भयो, अब चाहिँ बाटोको बनाउने परियोजना थियो, बाटोको अलाइनमेन्ट चेन्ज गर्नु पर्यो, जनताले दिएनन् जग्गा भने अलाइनमेन्ट चेन्ज गर्दाखेरि त काम बढ्छ, प्रकृति पनि बढ्ला होइन। अब त्यो चाहिँ ठेकेदारले के भन्न सक्छ भन्दा यो फरक प्रकृतिको काम आयो बिड भन्दा म चाहिँ यो मैले चाहिँ छुट्टै चाहिँ यो चाहिँ जति प्रतिशत बिलोमा हालेको थिएँ त्यति प्रतिशत बिलोमा त्यो युनिट काम गर्न सक्दैन भन्न सक्छ, विवाद सुरु हुन्छ फेरि है। यस्ता यस्ता कारणहरू छन्। त्यो कारणले पनि यिनीहरू यो चाहिँ छुट्टै ऐन बनाएर कम्प्रिहेन्सिभ बनाउनुपर्छ भन्ने एउटा तर्क छ। खरिद कानुनमा रहेको जटिलता र अपर्याप्तताले पछिल्लो समयमा सार्वजनिक निकायका खरिदकर्ताले जोखिम महसुस गर्दा यो भन्न खोजेको के हो त भन्दा हामी कर्मचारीले अब कानुन जटिल छ, अब त्यसमा चाहिँ कतिपय कुरा क्लियर छैनन्, अनि क्लियर भएपछि फसिन्छ, क्लियर नभएपछि फसिन्छ भन्दै हामी त्यो चाहिँ खरिद बरु नभए होस् बजेट फ्रिज गर्ने मनस्थितिमा पुग्छौँ। यसले गर्दाखेरि के भयो त भन्दा पुँजीगत खर्च अपेक्षित हुन सकेन। यसले गर्दा पनि के गर्न पर्यो त भन्दा यो कारणले चाहिँ खरिद गरेका यो कन्डिसनमा गरिएका खरिदहरूमा चाहिँ भ्रष्टाचार वा अन्य त्यस्तै कसुरहरू लाग्दैन भनेर पनि यसले चाहिँ कम्प्रिहेन्सिभ कानुन पनि बनाइदिन पर्यो र त्यो सुरक्षाको व्यवस्था पनि गरिदिन पर्यो। अर्को चाहिँ विकास कार्य ढिलो हुनुमा भूमि, वन, विद्युत लगायतका कानुनमा रहेका बाजिएका व्यवस्थाहरू पनि जिम्मेवार छन्। सबै प्रकारको कानुनी प्रक्रिया मिलेपछि मात्र विकास आयोजना सुरु हुन सक्छ। पहिला भूमिसँग मिल्न पर्यो, वनको कानुन मिल्नु पर्यो, विद्युतको कानुन मिल्न पर्यो, त्यति भएपछि बल्ल चाहिँ प्रोजेक्ट लन्च हुने भयो। अब यसले गर्दा त ढिलो हुने भयो। अब छिमेकी मुलुक भारतले प्रधानमन्त्री गतिशक्ति योजना कार्यक्रम ल्याएर विकास निर्माण सम्बन्धी कानुनलाई त्यस्ता झमेलायुक्त प्रावधानभन्दा माथि राखिदियो, ओभरराइडिङ क्लजेस भन्छ। अन्य प्रचलित कानुनमा जे लेखे पनि यो कानुनले भनेको यही हुन्छ भनेर यसलाई ओभरराइड गराइदिने कि जस्तो बाटो निर्माण सम्बन्धी गर्नुपर्ने कामहरू अन्य कानुनी व्यवस्थामा जेसुकै भए पनि यो ऐनले गरेको व्यवस्था, खरिद ऐनले गरेको व्यवस्था कार्यान्वयन चाहिँ हुन्छ, अन्य ऐनभन्दा यो माथि हो भन्ने खालको क्लजहरू राखिदियो भने त्यस्ता चाहिँ क्लजहरूले के गर्छ त भन्दा त्यस्ता चाहिँ हडलहरूलाई समाधान गर्छ। अर्को चाहिँ त्यस्तो चाहिँ भारतले प्रधानमन्त्री गतिशक्ति योजनामा गरेको छ र यसले पूर्वाधारमा एकदम छिटो छिटो अहिले जानुभयो भने तपाईँहरू भारततिर ठुला ठुला सडकहरू यति छिटो बनिरहेछन्, तीव्र गति लिएको छ। यी उपरोक्त उपयुक्त कारणहरूबाट नेपालमा पनि ठुला विकास परियोजनालाई कार्यान्वयन गर्न अग्राधिकार सहित छुट्टै ओभरराइडिङ लको रूपमा नयाँ ऐनबाट व्यवस्थित गर्न उचित हुन्छ भनेर यसको तर्कहरू किन भनेर माथिका कारणहरू दिइयो है साथीहरू। अर्को नेपालको खरिद प्रणालीमा सुधारका लागि केही रचनात्मक उपकरणहरू के के हुन सक्छन्। अर्को थियो रचनात्मक उपकरण के के हुन सक्छन् भनेर। एउटा रचनात्मक उपकरण भनेको प्रोक्युरमेन्ट क्लिनिक हो। हामी धेरै कर्मचारीहरूले खरिद सम्बन्धी समस्या र जटिलता आयो भने कहाँ सोध्ने भन्ने कुरा हुन्न, उही चाहिँ पिपिएममा सोध्यो, पिपिएमले पनि राय दिँदैन। अब त्यस्तो अवस्थामा के हुन्छ, के गर्ने त भन्दा सरकारले प्रोक्युरमेन्ट क्लिनिक चलाउने हो, भर्चुअल माध्यमबाट क्लिनिक चलाउने। त्यहाँ चाहिँ प्र्याक्टिसनर र विज्ञहरूको छलफल हुन्छ, परामर्श हुन्छ, राय हुन्छ होइन, तर्कहरू हुन्छ। अनि त्यो सुनेर त्यसरी चाहिँ प्रोक्युरमेन्टका कामहरूको समस्याको समाधान निकाल्न सकिन्छ। त्यस्तो चाहिँ भर्चुअल माध्यमबाट चाहिँ गरियो भने सङ्घ, प्रदेश र स्थानीय तह सबैले लाभ लिन सक्छन्। अर्को म्याप्स, यो म्याप्स भनेको methodology for assessing procurement system हो। खरिद प्रणालीमा गर्नुपर्ने समसामयिक सुधारका क्षेत्र पहिचान गर्छ यसले होइन। त्यसमा चाहिँ पोलिसीमा हो कि इन्स्टिट्युसनमा हो कि अपरेसनमा हो कि अब ट्रान्सपारेन्सीका कुराहरू एसेसमेन्ट गर्छ र सुधारका क्षेत्र पहिचान गर्छ। यो एउटा भयो। अर्को इजिपी कुरा, हामीले अहिले ठेक्का गर्दाखेरि मात्रै इजिपी गर्छौँ, नत्र अरू साना चाहिँ कोटेसनबाट खरिद वा सिधै खरिद होइन, त्यस्तै जनशक्तिको कन्ट्र्याक्टिङ आउटमा चाहिँ हामी इजिपी गर्दैनौँ। अब यो प्रणालीलाई अनिवार्य गर्ने र पूर्ण प्रयोगमा ल्याउने, साना ठुला प्रकृतिका सबै खरिदमा अनिवार्य गर्नु पर्यो र यो प्रणालीबाट मात्रै बोलपत्र मूल्याङ्कन र परियोजना सम्पन्न। अब हामीले बोलपत्र खोल्ने बेलासम्म यसलाई प्रयोग गरिरहेको छौँ, मूल्याङ्कन गर्ने बेला आफै गर्छौँ। अब यसलाई पनि मूल्याङ्कन गर्न सक्ने अटोमेटेड प्रणालीको रूपमा अपग्रेड गर्नु पर्यो। अर्को ग्रिन प्रोक्युरमेन्ट भन्छ, यो वातावरणलाई कम क्षति पुग्ने गरेर खरिद व्यवस्थापन भन्छ। यो कन्सेप्ट के हो त भन्दा सर्कुलर इकोनोमीलाई बढावा दिन्छ यसले। यो भनेको एकपटक युज गरेको सामानलाई रियुज गर्ने, नयाँ एकपटक युज गर्यो, डिस्पोजल गर्यो, फेरि नयाँ किन्यो भइरहेछ। अब यसलाई त्यसो नगरेर रियुज गर्न सक्ने गरेर सर्कुलर इकोनोमीको रूपमा चाहिँ गर्न सकिन्छ होइन। अर्को डोमेस्टिक प्रिफरेन्सको कुराहरू अघि नै मैले भने, डोमेस्टिक प्रिफरेन्स भनेको आफ्नो चाहिँ देशभित्रका उद्योग धन्दा, कल कारखाना वा ठेकेदार निर्माणकर्ताहरूलाई दिइने चाहिँ सहुलियत हो। यसलाई चाहिँ अलिकति प्रिभिलेज दिइन्छ। डोमेस्टिक प्रिफरेन्सले स्वदेशी उत्पादन र निर्माणलाई बढावा दिने, जस्तो हामीले चाहिँ ऊ किन्दाखेरि नेपालमा उत्पादन भएका मालवस्तु किन्नु पर्यो भने 15% महँगो भए पनि किन्न सकिनेछ भनेको छ। तर हामी अब टेबल फर्निचर किन्छौँ, अब यो मेड इन नेपाल लेखेर कसैले एउटा स्टिकर टाँसेको भरमा यो नेपालमा बनेको भनेर प्रमाणित त हुँदैन। त्यसकारण अब यो झमेलामा हामी पर्दैनौँ। जो लोएस्ट बिडर हो, चाहे त्यसले चाहिँ विदेशी सामान दियोस् या स्वदेशी दियोस्, हामी मतलब गर्दैनौँ। लोएस्ट बिडरलाई हामी के अरे कन्ट्र्याक्ट दिन्छौँ होइन। त्यसकारण यो डोमेस्टिक प्रिफरेन्सलाई पनि अब गुणस्तर सुनिश्चित गर्ने र यसको चाहिँ उत्पत्ति, गुणस्तर र उत्पत्ति जस्ताको प्रमाणीकरण गर्ने व्यवस्था गरियो भने यो डोमेस्टिक प्रिफरेन्सका प्रावधानहरू लागू हुन सक्छन्। अर्को प्रोक्युरमेन्ट इनिसिएटिभ भनेको यो चाहिँ अन्तर्राष्ट्रिय रूपमा भएका गरिएका सुधारहरू, असल अभ्यासको अध्ययन गर्ने र त्यस्ता असल अभ्यासहरूलाई अनुसरण गर्ने, रणनीतिगत सुधार गर्दै लैजाने कामलाई प्रोक्युरमेन्ट इनिसिएटिभ भन्छौँ हामी। यी चाहिँ रचनात्मक चाहिँ केही उपकरणहरू थिए। अब विदेशी निर्माणकर्ताबाट निर्माण गर्दा हुने ढिलाइका कारणहरू के के हुन् भन्दा एउटा त कानुनी वा कर्मचारी तन्त्रीय चुनौती छ। विदेशी निर्माणकर्ताले स्थानीय कानुन बुझ्दैनन् होइन, नगरपालिकामा कर तिर्नुपर्छ, यो गर्नुपर्छ, ऊ गर्नुपर्छ, बुझ्दैन त्यो। र अर्को कर्मचारी तन्त्रले पनि अब त्यहाँ गएर चाहिँ दर्ता गर्नुपर्छ, दर्ता गरिसकेपछि टिप्पणी उठ्छ, ये हुन्छ ऊ हुन्छ, यो बुझ्दैन उसले। त्यसकारण पनि उसले के हुन्छ, दुःख पाइरहेको हुन्छ, कठिनाइ भोगिरहेको हुन्छ। अर्को आपूर्ति प्रणालीमा समस्या। अर्को विदेशी निर्माणकर्ताले चाहिँ के गर्छ त भन्दा विदेशी उपकरण लिएर आउँछ, प्रविधि लिएर आउँछ।
अब त्यो उपकरण सञ्चालन गर्नलाई त्यसका पार्ट पूर्जादेखि लिएर त्यसका चाहिँ र मटेरियल पनि यहाँ उपलब्ध नहुन सक्छन्। त्यसकारण प्रविधि सम्बन्धी कच्चा पदार्थ स्थानीय बजारमा आपूर्ति हुन सक्ने अवस्था बडा गाह्रो हुन्छ। त्यसकारण पनि यो समस्या भोगिरहेको छ। श्रम जनशक्तिको मामिला हेर्नुहोस् है, स्थानीय कामदार विदेशी प्रविधिसँग अवगत छैन। चाइनिज मेसिनहरू हाम्रो यहाँको मेन पावरले चलाउन सक्दैन। अब के गर्ने त? चाइनाबाट चाहिँ लिएर आउने कि कामदार यहाँ सिकाउने कि होइन? त्यसले गर्दा पनि समस्या भएको छ। अनि श्रम कानुनले पनि समस्या बनाएको छ। अब विदेशीहरू आएर निश्चित समयमा निर्माण गरेर फर्किनुपर्छ, यहाँ चाहिँ श्रमिक ट्रेड युनियनको आन्दोलन सुरु हुन्छ होइन। यी विभिन्न कारणले बाधा सिर्जना भएको छ। अर्को विनिमय दरको परिवर्तन होइन। विनिमय दरको परिवर्तन भनेको कस्तो भने उसले त डलरमा लिएर आउँछ पैसा, अनि यहाँ लगानी गर्छ, यहाँबाट प्राप्त गर्ने बेला पनि डलरमा प्राप्त गर्छ। अब उसले लगानी गर्ने बेला चाहिँ डलर सस्तो, अब यहाँबाट दिने बेला डलर महँगो भयो भने हाम्रो धेरै पैसा जान्छ होइन, धेरै चाहिँ पैसा हाम्रो जान्छ। यदि त्यो विनिमय दर परिवर्तन हुँदाखेरि लागत अब नेपालीमा त बढ्यो, अब यहाँ भुक्तानीमा समस्या आउँछ हामीसँग, किनभने बजेटभन्दा बढी भयो विनिमय दरको परिवर्तनका कारण होइन। त्यस्तै फन्डिङ अप्रुभल्सहरू, जस्तो विभिन्न फन्डहरू उसले चाहिँ वैदेशिक लगानी ल्याएर काम गर्नुपर्ने छ भने त्यो वैदेशिक लगानी अप्रुभ गर्ने वर्षौँ दिन लाग्दिन्छ है। त्यसकारण पनि यो चाहिँ निर्माण कार्य ढिला हुन्छ। भुक्तानी प्रक्रिया जटिल हुँदा पनि परियोजना कार्यान्वयनमा बाधा उत्पन्न भइरहेछ। अर्को डिजाइन र योजना परिवर्तन भइराख्ने, कार्यान्वयनको चरणमा समेत सुरु भइसक्यो ठेकदारले बनाउन, अनि आएर डिजाइन परिवर्तन गर्छ। स्थानीयको माग पूर्ति गर्नका लागि पनि कहिले कसो डिजाइन परिवर्तन गर्नुपर्ने हुनसक्छ। हामीलाई यो चाहिँ विद्युत लाइन यहाँबाट होइन, यहाँभन्दा 200 मिटर माथिबाट लैजा भन्छ होइन। अब अर्थात् यहाँ बस्ती बढी छ, यसलाई बाटो यता घुमाइदिए भन्छ। अब यस्तो गर्दाखेरि पनि यिनीहरूको माग पुरा गर्दाखेरि डिजाइन परिवर्तन गर्ने, अनि त्यो डिजाइन परिवर्तन गरेपछि फेरि त्यहाँ वार्ता र सहमति हुन समय लाग्ने, यसले गर्दा पनि ढिला सुस्ती भइरहेछ। अर्को विवाद निरूपण संयन्त्र छैन। हेर्नुहोस् त, नेपालमा वाणिज्य इजलास छैन। वाणिज्य अदालत भन्ने छुट्टै अदालत नहुँदाखेरि यो नियमित अदालतमा सामान्य अदालत वा चाहिँ मध्यस्थकर्ता वा आर्टिफिकेसनको माध्यमबाट ढिलाइ हुने भएको छ र परियोजना पनि यसले गर्दा प्रभावित हुन्छ। राजनीतिक र आर्थिक अस्थिरताका कारण पनि यी चाहिँ विकास आयोजनाहरू प्रभावित भएका छन्। स्थानीय एजेन्टको भूमिका प्रभावकारी नहुँदा पनि, उत्तरदायित्व नहुँदा पनि यो चाहिँ भएको छ। एउटा त एजेन्टले कमिसन खायो, त्यसपछि उत्तरदायित्व नलिने, अर्को चाहिँ लिड कम्पनीले चाहिँ तै बना भनेर एजेन्टलाई जिम्मा लगाएर आफूले पाउने कमिसन लिएर भाग्ने, यो दुईटा कारणले पनि यो परियोजनालाई असर पुग्ने भइरहेको छ। अब यसका समाधानका उपायहरू के हुन् त भन्दा खरिदका कानुन र प्रक्रियाको सरलीकरण र स्तरीकरण गर्नु पर्यो। पहिलो कुरो त कानुन ल्याउनु पर्यो, अर्थात् विकास ऐन छुट्टै ल्याउने हो भने पनि त्यसलाई चाहिँ स्तरीकरण गरेर विकास ऐन बनाएर ल्याउनु पर्यो। दोस्रो, आपूर्ति प्रणालीको सुदृढीकरण गर्न पर्यो। निर्माणकर्ताले आपूर्ति गर्ने होइन, चाहिँ निर्माणकर्ताले पनि सामग्रीको आपूर्ति भनेको बेला बजारमा पाइन्न भने कन्टिन्जेन्सी म्यानेजमेन्ट गर्नु पर्यो। कन्टिन्जेन्सी प्लान बनाएर स्टक राख्ने हो कि यति पर्सेन्ट स्टक राख्ने भन्ने चाहिँ प्लान गराएर आपूर्तिलाई चुस्त बनाउनु पर्यो। स्थानीय एजेन्टलाई समेत उत्तरदायी बनाउने गरेर कानुन वा सम्झौताका शर्तहरू व्यवस्था गर्न पर्यो होइन। स्थानीय एजेन्टले चाहिँ उत्तरदायित्व नलिने हो भने त्यो समस्या गराउनु पर्यो। आयोजना व्यवस्थापनमा ल्याङ्ग्वेज तथा कल्चरल ट्यालेन्ट भएका जनशक्तिको व्यवस्थापन गर्नु पर्यो। अब अङ्ग्रेजी बोल्न नजान्ने छ, त्यहाँ चाहिँ जम्मै कन्सल्ट्यान्ट र चाहिँ कन्ट्र्याक्टरहरू विदेशी छन् भने अब त्यहाँनिर समस्या पर्छ। त्यसकारण त्यहाँ पनि हाम्रो जनशक्ति त्यही हिसाबले लैजानुपर्छ। आयोजना पूर्व तयारीका चरणमा जग्गा प्राप्ति, वन तथा वातावरणीय अध्ययन सम्बन्धी विषय सबै टुङ्ग्याउनु पर्यो। अर्को कुरा चाहिँ विनिमयको जोखिमको कुरा छ। विनिमय दरको जोखिम न्यूनीकरण गर्ने उपकरणहरू हुन्छन्, जस्तो हेजिङ सुविधा। यसले के गरिदिन्छ त भन्दा एग्रिमेन्ट हुँदाखेरि जुन चाहिँ डलरको भाउ छ, मानव उदाहरणको लागि अहिले 137 छ भने यो आज गरिएको एग्रिमेन्ट अब 5 वर्षपछि हिसाब गर्दा पनि त्यही 137कै दरले हिसाब गर्न पाउने सुविधा दिन्छ। अनि त्यस्तै विदेशी मुद्राको खाता खोल्ने र विदेशी मुद्रैमा भुक्तानी गर्ने सुविधा चाहिँ गर्न सकियो पनि गर्न सकिन्छ। अर्को जनशक्तिको क्षमता विकास गर्न पर्यो होइन, हाम्रा कामदारहरूलाई उपकरणहरू चलाउन सिकाउनु पर्यो। ठुला परियोजना कार्यान्वयनको सन्दर्भमा श्रम सम्बन्धी कानुनलाई लचिलो र उदार बनाउनु पर्यो होइन। अब तैँले यति चाहिँ न्यूनतम यति दिएनस् भने अर्थात् यो कानुनी निकै हाम्रो चाहिँ श्रममा श्रमिकहरूलाई एकदम चाहिँ बढी सुरक्षा दिएको छ। अब यो चाहिँ ठुला परियोजनाको हकमा चाहिँ अब ठुला परियोजनाको एग्रिमेन्टको आधारमा हुन्छ, श्रम कानुन पूर्णतः लागू हुँदैन भनेर केही न केही लचिलो वा प्रिभिलेज गराइदिनुपर्छ।
आर्थिक अस्थिरताबाट आयोजनामा हुने क्यास फ्लोमा असर नगर्ने गरी क्यास फ्लो म्यानेजमेन्ट गर्नुपर्छ। मानव उदाहरणको लागि राजस्व उठेन वा चाहिँ आर्थिक वृद्धि दर एकदम कम भयो भने अब तत्काल चाहिँ सरकारले त्यहाँ क्यास दिन सक्दैन। त्यस कारण यो क्यास फ्लो कम हुने बित्तिकै काम हुने, भुक्तानी नहुने अवस्था आइहाल्छ। त्यो भएर क्यास फ्लोलाई एकदम क्यास फ्लो म्यानेजमेन्ट चाहिँ मिलाउनुपर्छ। परियोजना स्वीकृति, लगानी स्वीकृति लगायतका सरकारी प्रक्रियालाई सरलीकरण गर्ने र अटोमेटेड बनाउने। अहिले त वैदेशिक लगानी पनि अटोमेटेड रूपबाट चाहिँ एप्रुभल गर्न सकिने भनेर बनाइएको छ, त्यसलाई चाहिँ अटोमेटेड बनाउँदै लैजाने। द्रुत विवाद निरूपणका लागि कर्पोरेट अदालत वा चाहिँ वाणिज्य इजलास जस्ता चाहिँ निर्माण गर्न पर्यो र त्यसले चाहिँ यस्ता विवादहरू छिटो डेडिकेटेड रूपमा त्यही अदालतले टुङ्ग्याओस्। डिजाइन परिवर्तन गर्नुपर्दा खरिदमा हुने परिवर्तनका सम्बन्धमा द्रुत वार्ताबाट टुङ्ग्याउने गरी सम्झौतामा शर्त र संयन्त्र विकास गर्ने। हरेक उसमा विवाद निर्माणका यसरी चाहिँ डिजाइनमा भएका चाहिँ परिवर्तन भयो भने यसरी वार्ताबाट टुङ्ग्याउने भनेर एग्रिमेन्टमै राख्न पर्यो। समग्र आयोजना व्यवस्थापनमा पारदर्शिता, सुशासन र प्रभावकारिता ल्याउन सुशासनका उपकरणको उपयोग गर्ने भनेर मैले सरसर्ती गरेँ। योभन्दा बढी तपाईँहरूले चाहिँ जस्तो बिडिङ डकुमेन्टहरूको स्ट्यान्डर्डाइजेसन गर्ने लगायतका धेरै चाहिँ उपायहरू छन्, तिनी पनि थप्न सक्नुहुन्छ। यति भन्दै मैले आजको मेरो यो फिडब्याक सकेँ। यहाँहरूका अब मैले के छन् अच्छा ल साथीहरूले के के चाहिँ गर्नुभएको छ? सर नीतिगत छुट्यो, नेट गएर गुरु देखाइदिनु न सर, गुरु नेट छुट्यो। ल हुन्छ, म अहिले तपाईँलाई देखाइदिउँला। सर ह्यान्डराइटिङ कतिको प्रभाव पर्छ? एकदम पर्छ। ह्यान्डराइटिङ लेख्न सिक्नुहोस्। तपाईँको ह्यान्डराइटिङ राम्रो छैन भने क ख ग लेखेर एकदम राम्रो बनाएर लेखेर प्र्याक्टिस गरेर पनि परिवर्तन गर्ने गर्नुहोस्। ह्यान्डराइटिङ नबुझिएपछि त नम्बर आउँदैन साथीहरू। तर ह्यान्डराइटिङ भनेको एकदम हेर्दै चाहिँ कम्प्युटर टाइप गरे जस्तो हुनुपर्छ भन्ने होइन, कम्तीमा बुझिने चाहिँ हुनुपर्छ। एन्सरको स्टार्ट र इन्डिङमा के के कुरा झल्किनुपर्छ भनेको छ। स्टार्ट र इन्डिङ हेरेर नम्बर दिने होइन, कन्टेन्ट र तपाईँको प्रस्तुति सिलसिलेवार भएर नम्बर दिने हो। त्यो भएर धेरै वरी नहुनुहोस्। त्यसपछि कन्टेन्ट खँदिलो हुनुपर्छ कि प्रेजेन्टेसन अघि नै का हुआ रहेछन्। सहसचिव खुल्ला बन्द हुने पक्का हो सर? सहसचिव खुल्ला बन्द हुने पक्का अहिले त अब त्यसै भन्न सकिएन साथीहरू, तर एउटा समूहले चाहिँ लबिङ गरिरहेछ, खुल्लालाई रोक्ने हो भने, खुल्ला खुलाउन छोड्ने हो भने समावेशीकरणको चाहिँ मर्मभन्दा बाहिर जान्छ, समावेशीकरण खुलाउन पाइन्न, त्यसकारण चाहिँ समावेशीकरणको चाहिँ अधिकार टुट्छ भन्ने हिसाबले एउटा लबिङ पनि भइरहेछ। अहिले यसै भन्न त सकिएन, ऐन आउनभन्दा अगाडि। 7 वर्ष र 10 वर्ष प्रावधान पास होला त सर? अब त्यो त मैले कसरी थाहा पाउनु हो साथी हो। कति फास्ट गर्नुभएको सर भन्नुभएको छ। चारवटै क्वेसन टुङ्ग्याउनलाई मलाई अलिकति टाइम लाग्यो साथीहरू। यहाँहरूलाई मैले फेरि नोट पठाइहाल्छु, यहाँहरूलाई केही भए तपाईँहरूले उसमा राख्नुहोला। सर वित्तीय नीति भनेको र बजेट भनेको एउटै हो भन्नुभएको छ। बजेट मात्रै वित्तीय नीति होइन साथी हो, वित्तीय नीतिमा अरू पनि पर्छ। जस्तो बजेटले चाहिँ मात्रै होइन, आर्थिक ऐन, बजेट यी वित्तीय नीतिकै पाटोहरू हुन् होइन। नोट च्याट बक्समा हालिदिनु न भन्नुभएको छ, म उसलाई पठाइदिन्छु, तपाईँहरूलाई नोट प्राप्त गर्न सक्नुहुन्छ। How to simplify procurement act any 10 points. Procurement एक्टलाई simplify कसरी गर्ने भन्ने कुरामा चाहिँ छुट्टै तपाईँहरूले खरिद ऐन सम्बन्धी मेरो प्रेजेन्टेसन होला, लिनु होला पछाडि है। त्यसका चाहिँ उपायहरू छन्, जस्तो खरिद सम्बन्धी चाहिँ जुन कानुनहरू छन् त्यसका अवधिहरूलाई छुट्याउने कुरा, जस्तो पहिला चाहिँ पत्रिकामा सूचना आउँथ्यो, त्यसको लागि 45 दिनसम्म सूचना पाउने अवधि राखिन्थ्यो होइन। अब त्यस्ता त्यस्ता कुराहरूलाई त्यो कम गर्नुपर्छ। अनि 2 चरणमा 3 चरणमा तपाईँको चाहिँ खरिद, सामान्य खरिद पनि सिधै खरिद भनेको छ, तर त्यो कोटेसनको विधि पुर्याउन 1 महिना लाग्छ, त्यस्तोलाई सिम्प्लिफाई गर्न सकिन्छ होइन। स्ट्यान्डर्ड प्रोक्युरमेन्ट डकुमेन्टहरू सबै प्रकृतिका खरिदमा स्ट्यान्डर्ड प्रोक्युरमेन्ट डकुमेन्टलाई पनि राखेर सिम्प्लिफाई गर्न सकिन्छ खरिदलाई। धेरै उपायहरू छन्। डाटा एन्ड इक्जाम्पल निड छ।
सकेसम्म चाहिँ तपाईँको डाटाहरू चाहिँ नझुक्किएर राख्न सक्नुभयो भने ठिक छ, डाटाहरू भएन भने इक्जाम्पल राख्नुभयो भने त्यत्तिकै वजनदार हुन्छ। डेटा छैन भने पनि इक्जाम्पलहरू छ भने पनि त्यसलाई मान्न सकियो। तर अब केही इम्पोर्टेन्ट डेटाहरू चाहिँ राख्नै उचित होला। यो पिडिएफ चाहिँ च्याटमा राख्न सकिन्छ कि भन्नुभएको छ सरले, म चाहिँ पठाइदिन्छु डाटा इक्जाम्पल कति आवश्यक हो। ल thank you साथीहरू, अब शुभरात्रि, रात पनि परिसकेको छ। यहाँहरूलाई चाहिँ शुभरात्रि भन्दै अब चाहिँ अरू दिनमा पनि जोडिन सकिएला, यहाँहरूसँग भेट हुने मौका आउन सक्छ। Thank you. ल thank you. हस्, यहाँले अघि नै भन्नुभएको थियो होइन, के भन्नुभएको थियो, नीतिगत व्यवस्था देखाइदिए भन्नुभएको थियो। ल नीतिगत व्यवस्था हेर्ने भए म यहाँ फेरि हेराइदिन्छु, ठुला परियोजना छुट्टो। के को नीतिगत व्यवस्था भन्नुभएको थियो, गरिबी निवारणको। ल नीतिगत सुधार गर्ने भनेर यसरी छ साथीहरू। ल तपाईँहरूलाई सरस्वती अघि नैकै कुरा हुन्, अघि नै मैले यहाँ प्रेजेन्टेसन गरिसकेको छु। ल हस्, thank you. हस् हस्, सबैलाई शुभरात्रि है साथीहरू। ल।